Hello class, good morning, नमस्ते सबैजनालाई। हेलो, मलाई सुन्दै हुनुहुन्छ? क्लास सुरु गरौँ है त। हिजो क्लासमा हामीले के गर्यौँ भन्दाखेरि फर्मुलाहरू रिभिजन गरेर 2073, 2073 को 10 मार्क्सको क्वेसन, 2074को 15 मार्क्सको क्वेसन, अनि कति साथीहरू 2077को क्वेसनहरू गऱ्यौँ। अब फर्दर क्वेसनहरू सर र एकचोटि हामी के गर्छौँ, प्र्याक्टिस गर्छौँ। अब जाउँ कति निकाल्नुहोस् भन्दाखेरि 2066 क्वेसन नम्बर 12 निकाल्नुहोस् है त। एउटा 2066 क्वेसन नम्बर 12 र 10 मार्क्सको क्वेसन हेरौँ, अलिकति एक्स्ट्रा रहेछ, त्यसपछि फेरि हामी लङ क्वेसनतिर आउँछौँ। 2066 question number 12। SOLATION solution. ल सुरु गरौँ। बुक निकाल्नु सबैले। यसको सिरियल नम्बर कति हो भन्नुहोस् त अगाडिको। भन्दाखेरि सिरियल नम्बर र पेज नम्बर भन्नुहोस्। बोल्ने मान्छे आउनु भएको छैन जस्तो है। यहाँ जतिजना हुनुहुन्छ सब सुन्ने मात्र हो, सुन्ने टोली मात्र परेछ। बोल्ने मान्छे सुत्या सुत्यै हुनु जस्तो छ। ठिक छ, निकाल्दैछु है त। 2066, 66। 2066 क्वेसन नम्बर 7, यो ओल्ड क्वेसन छ, 2066को ओल्ड क्वेसनले के भनेको छ, मैले डिटेनवाला क्वेसनमा भनेको थिएँ। Dividend per share of Soaltee Hotel stock increase from कति त 12 भनेको हेर्नुहोस् है त। इन्क्रिज फ्रम भनेको आज चाहिँ कति छ साथीहरू, 12 भनेको स्टार्टिङ फेज भयो अथवा D0 मान्छौँ हामी उसलाई। चाहिँ 1980मा चाहिँ कति छ अरे 12 छ अरे। D0 currently चाहिँ तपाईँहरूलाई कति दियो त 12 दियो भने अनि रुपिस 30 इन के हो त 90 90 1990 भनेर भनेको छ। भनेपछि सुरुको डिभिडेन्ड अथवा D0 1980लाई हामीले D0 मान्ने हो भने कति भयो त 12 रुपियाँबाट सुरु भएर 1990 भनेको ठ्याक्क 10 वर्षपछि चाहिँ कति भयो अरे रुपिस 30 भयो भनेर भने। The required rate of return on stock कति दियो त तपाईँलाई केएसको भ्यालु 20% छ भने dividend will continue to grow at the same rate. सधैँभरि के हुन्छ त? सेममा बढ्छ भने चाहिँ कन्स्ट्यान्ट के निकाल्ने के दियो तपाईँलाई? कन्स्ट्यान्ट ग्रोथ रेट कति दियो, कति भनेर भनेको छैन। क्यालकुलेसन र के हो त इन्ट्रेन्सिक भ्यालु अफ स्टक भनेर मलाई के के दियो क्वेसनमा साथीहरू? केएस दियो, D0 दियो, अनि के दियो त? D10 दियो। अब क्वेसनले भन्दै चाहिँ के निकाल्नु त? इन्ट्रेन्सिक भ्यालु निकाल्नु भनेर भनेको छ। Dividend continue grow at the same rate as did over the period. 1980देखि 1900 कतिसम्म त? 90सम्म सेम रेटले बढ्छ भनेर भनेको क्वेसनले। ल, 2066, 66 ओल्ड क्वेसनको 59। तपाईँहरूमा 66 छुट्टै छ र नानीहरू क्वेसन?
हजुर सर, पेज नम्बर 110, serial number 15 छ।
ल, यो अर्कै परेछ क्वेसन, ओल्ड परेछ के अरे होइन? 2066 अर्कै छ होला। यसमा रहन्छ यो ओल्ड इयरमा। ठिक छ, केही छैन। यसलाई छोड्दा क्वेसन मिलेन। अनि गराउनु खोजेको छ भएर अर्कै क्वेसन थियो। अब यही पनि हामीले गर्दा हुन्छ। यो क्वेसन चाहिँ के को हो भनेर भन्दाखेरि तपाईँहरूलाई के को क्वेसन दिएको भन्दाखेरि यहाँ डिपिआर पनि भनेर भनेको छ, डिभिडेन्ड पे आउट रेसियो भनेर भनेको छ नि। यो हामीले रिटर्न अर्निङमा गर्छौँ, त्यो अर्को पार्ट बीमा। अहिले त्यो पार्ट बीको क्वेसन पढेर आएर फेरि यो पनि ट्राई गरौँला, अहिले यसमा नगरौँ है त। ल, मैले गराउनु खोजेको अर्को क्वेसन थियो, त्यो क्वेसन यो ओल्ड इयरमा रहन्छ। यसलाई अहिलेलाई उयो गरौँ। अहिले अर्को पार्ट बीको फर्मुला पढेर आएर त्यसपछि प्र्याक्टिस गरौँला। अर्को के गर्नु छ भन्दाखेरि 2066, 66 पनि एनालाइटिकलमा पनि छ, एकचोटि हेर्नुहोस् त। एनालाइटिकल क्वेसन हो कि यो 15 मार्क्सको 66।
छ नि, 66 वाला विशाल बजार भन्ने वाला छ।
ल यो चाहिँ रहेछ, ल एनालिटिकल रहेछ मैले गर्न खोजेको। ल हामी सर्टतिर गएछौँ भने त्यसमा चाहिँ त्यो डिभिडेन्ड पे आउट भनेको रिटेन अर्निङ के हो त भन्दाखेरि तपाईँहरूको जुन हामीले पार्ट बीमा पढाएका थियौँ फर्मुलावाला, यो पे आउट रेसियोको फर्मुला हो त्यो प्राइस अर्निङको के हो त मोडलबाट सोधेको छ। जुन dividend pay out ratio, dividend को कुराहरू गर्छ, पिई रेसियोको कुराहरू गर्छ भने हाम्रो त्यो पार्ट बीको क्वेसन हो। यो खासै इम्पोर्टेन्ट छैन, 3 वर्ष बिबिएसमा सोधेको क्वेसनहरू भएको भएर हामी एउटा दुईवटा प्र्याक्टिस चाहिँ म तपाईँहरूलाई गराउँछु है त। 2066 एनालाइटिकलमा रहेछ नानीहरू, एनालाइटिकल क्वेसनमा जाउँ है त। 2066 क्वेसन नम्बर 12, त्यो पनि रिपिटेड क्वेसन हो, दुईचोटि तिनचोटि छ त्यो 10 मार्क्सको क्वेसन भयो भने 72 73तिर सोधेको होला अझ एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 6 सेम छ भन्नुभएको अहिले पनि भनौँ, रिपिटेड क्वेसन हो है। Vishal Bazaar company currently pays dividend कति नानीहरू? 40। करेन्टली पेज D0 दियो। अब ए नम्बर भन्छ if Vishal Bazaar plan to increase the dividend at 5% के हो त इन्डिफिनेटली। यसमा चाहिँ सबै भेराइटीहरू छ, कन्स्ट्यान्ट पनि छ, रिडिमेबल पनि छ, त्यही भएर मैले क्वेसन गराउनु खोजेको है त। 5% कन्स्ट्यान्टमा बढ्छ, what will be the dividend per share in year 10 भनेर D0 दियो। अनि हामीलाई के सोधेको नानीहरू सिधै D10 निकाल भनेर भने 10 वर्षको डिभिडेन्ड निकाल भने चाहिँ यो कन्स्ट्यान्टमा छ भने हामीले सिधै के गर्न पाइन्छ, पावर गर्न पाइन्छ, पावर गरिदिनु सक्यो। सोल्युसन पहिला हाम्रो यहाँ के छ, सबैको लागि हुने कमन कुरा के दिएको छ भन्दाखेरि D0 दिएको छ। D0 कति दिएको छ भन्दाखेरि कति D0 currently page dividend भनेको D0 दिएको छ 40 रुपियाँ,
40।
40 रुपियाँ दिएको छ। अब ए नम्बरमा कन्स्ट्यान्ट ग्रोथ रेट, ए नम्बरमा कन्स्ट्यान्ट here लेख्नुहोस्, कन्स्ट्यान्ट ग्रोथ रेट कति छ? 5% भयो भने है त। कन्स्ट्यान्ट ग्रोथ रेट 5% भयो भने 10 वर्षमा चाहिँ डिभिडेन्ड कति हुन्छ भनेर सोधेको छ। D10 equal to what? Constant growth रेटमा हामीले के गर्न मिल्छ नानीहरू? पावर गर्न मिल्छ भनेर भनेको थिएँ मैले तपाईँहरूलाई। त्यसो भए के हुन्छ त यहाँ भन्दाखेरि we have हामीलाई के थाहा छ भन्दाखेरि कन्स्ट्यान्ट ग्रोथ रेटमा डिएनको फर्मुला के हुन्छ भन्दाखेरि DN is equals to D0 into 1 plus डिएनको power के हुन्छ त? एन हुन्छ है त। अब हामी यसलाई के गर्न सक्छौँ भन्दाखेरि इक्वल्स टु डिएन भनेको कति हो त अहिले हाम्रो? एन पर्सेन्ट कति राख्नु पर्यो? एन भनेको इयर 10 हो। डिएन इक्वल टु D0 भनेको 40, डिएन भनेको 0.05, 0.05 पावर कति हो त नानीहरू? 10। निकाल्नु छ तपाईँहरूले कति आउँछ? 1.05को पावर 10 गर्नुहोस्, कति आउँछ? 1.05को पावर 10 गर्नुहोस् त कति आउँछ?
1.628.
40 इन्टु एक पोइन्ट
1.6289.
628 मल्टिप्लाई गर्नुहोस्, कति आयो? मल्टिप्लाई गर्नुहोस् त।
65.156.
65.156।
Six.
सक्यो। बी नम्बरमा के भनेको छ भन्दा if stock similar risk currently at price provide 12% के अथवा expected return, what is the intrinsic value of Vishal Bazaar stock? यदि सबै कुराहरू सिमिलर छ र के को भ्यालु चाहिँ 12% हो भने इन्ट्रिन्सिक भ्यालु P0 निकाल भनेर है। मेरो साउन्ड क्लियर आएको छैन र? बिहान बिहान त क्लियर हामीहरू पहिलेको यस्तो सुमधुर आवाज आउनुपर्ने, बिहान बिहानै समस्या परेको छ र साथीहरू के छ भन्नुहोस् त अरूले पनि?
क्लियर नै छ।
क्लियर छ।
नानीले बिहान बिहानै नेट झारझार झिरझिर गर्न थाल्यो कि पानी परिरहेको थियो त? चाँडो चाँडो सकौँ अनि त्यसपछि म तपाईँलाई छोडिहाल्छु है। त्यसपछि चाँडो सकौँ ल। अब के छ त? के को भ्यालु 12% दिएको छ नानीहरू, के 12% राख्ने, के निकाल्ने? P0 निकाल्ने, सक्यो। एकदम इजी छ यो। बी नम्बरमा सबै कुराहरू यथावत भनेपछि हाम्रो अलरेडी के छ नानीहरू? हामीसँग D0 कति छ? यार हामीसँग D0 कति छ त? 40 छ होइन त? D0 40, जिएन भनेको कन्स्ट्यान्ट ग्रोथ रेट कति छ हामीसँग? 5% छ। अर्को कुरा यसले के आयो बीमा आएर के थपेर दियो? रिक्वायर्ड रेट अफ रिटर्न 12% भयो भने P0 निकाल भनेर भनेको छ। रिक्वायर्ड रिटर्न कति दिएको छ हामीलाई? 12%। Intrinsic value P0 equal to what? यहाँ तपाईँले लेख्नुहोस्, we know that P0को formula के हुन्छ भन्नुहोस् त ल। कन्स्ट्यान्ट ग्रोथ रेटमा P0को फर्मुला के हुन्छ? हेलो, के हुन्छ साथीहरू? D0 लाउने कि D1 लाउने अहिले हामीले?
D1।
D1 छ कि D0 छ? D0 छ होइन?
D1।
D1 लाउन पाइन्छ।
D0 हजुर।
D0 छ भने D0 लाउनुहोस्।
पाइँदैन।
40 इन्टु 1 प्लस 0.05 divided by 0.12 minus 0.05। माथि मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ?
42.
42. 42 divided by 0.07, 0.07। ल सल्भ गर्नुहोस्, कति आयो?
600.
600। Next C number.
छिटो सार्नुहोस् है। If Vishal Bazaar is dividend per share expected to be 50.87 per share at the end of the 5 years, 5 वर्षको डिभिडेन्ड दियो भने सिधै तपाईँलाई के दियो? D5 दियो। सी नम्बरमा D5 चाहिँ 50.87 हुन्छ। सर, एक्सपेक्टेड भन्ने बित्तिकै D1 हुन्छ कि भन्नुहुन्छ नि। एक्सपेक्टेड त भन्यो, तर कति वर्ष भन्यो त? At the end of the 5 year भनेको पाँचौँ वर्षको अन्तिममा भनेर भन्छ भने 5 वर्ष तोकेर दिएन नि, एक्सपेक्टेड मात्र भनेर चाहिँ D1 हुन्थ्यो है। What annual rate is dividend expected to grow भनेर। अब हामीसँग D0 पनि छ, D5 पनि छ भने त्यहाँबाट हामीले के निकाल्न सक्छौँ त? ग्रोथ रेट निकाल्न सक्छौँ। कसरी भन्नुहुन्छ नि, D0मा ग्रोथ रेट भयो भने हामीले के निकाल्न सक्छौँ? D5 निकाल्न सक्छौँ नानीहरू। भने अहिले हामीसँग D0 र D5 छ भने के निकाल्न सक्छौँ? यहाँबाट ग्रोथ रेट निकाल्न सक्छौँ। क्वेसन कति नम्बर हो सर भन्नुहुन्छ? एनालाइटिकल हो नानी, 2066 क्वेसन नम्बर 12 एनालाइटिकलको लास्टमा छ, हेर्नुहोस् त 15 मार्क्स क्वेसन यो है। विशाल बजार भनेर दिएको होला, 2071 सालमा पनि 10 मार्क्सको क्वेसनमा दिएको होला त्यहाँनिर। यो एनालाइटिकलको लास्टमा छ है त। सी नम्बरमा हामीलाई के के दिएको छ? Here C number के के छ नानीहरू? D5 दिएको छ हामीलाई। D5 भनेको 50.87 हुन्छ भने GN equal to what भनेर भनेको त्यसले हामीलाई कन्सट्यान्ट ग्रोथ रेट निकाल्नुपर्ने छ हामीले। We have अब हामीले के गर्ने भन्दा यही फर्मुला लाग्ने, डिएन वाला फर्मुला हामीले के गर्न सक्छौँ, युज गर्न सक्छौँ है त। डिएन इक्वल्स टु, अब यहाँ डिएन भनेको अहिले कति त? D5 use गर्नुहोस् तपाईँहरूले। D5 equals to D0 जिएनको power कति गर्नुहोस्? 5 गर्नुहोस्। और D5 भनेको कति हो नानीहरू हाम्रो? 50.87 इक्वल टु D0 भनेको कति दिएको छ हामीलाई हेर्नुहोस् त, 40 होइन त। 40 इन्टु 40 इन्टु 1 पोइन्ट जिएनको पावर कति त? 5। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो 40 मल्टिप्लाईमा छ भने पारि जाँदा के हुन्छ? डिभाइड हुन्छ। यसलाई के गर्नुहोस्? डिभाइड गर्नुहोस् ल। 50.87 डिभाइडेड 40 गर्नुहोस् त कति आउँछ?
1.271.
1.27
17.
7 इक्वल कति बाँकी बस्यो? 1 प्लस जिएनको पावर 5। यो पावर उता गयो भने के हुन्छ अब?
Log use गर्ने।
माथि 1 upon 5.
1 by 5.
2717 power के हुने भने यहाँनिर 1 बाई, क्यालकुलेटरमा दाब्न आउँछ यति? 1 बाई 5 दाब्न आउँछ क्यालकुलेटर पावरमा?
आउँछ।
दाब्न आउँछ भने दाब्नुहोस् त कति हुन्छ, भ्यालु निकाल्नुहोस्।
1.0492.
1.0492।
हजुर।
Equals to 1 plus GN. अब त्यो 1 पारी गयो भने के हुन्छ? माइनसमा जान्छ कि जाँदैन? त्यसो भए जिएन इक्वल टु कति हुने रहेछ निकाल्ने? जिएन इक्वल टु 1 घट्यो भने 0.049 दुई अथवा कति आयो नानीहरू? 4.92% हो। सक्यो चारमा। लास्टमा एक लाइन लेख्नु होला, since the required constant growth rate of given question is 4.92 percentage. सक्छ। लास्ट क्वेसन नम्बर। If Vishal Bazaar is dividend growth 5% only for 3 years, super normal question है। पहिलो 3 वर्ष 5%ले बढ्छ अरे, त्यसपछि कन्स्ट्यान्ट रेट 3%मा बढ्छ भने फेरि P0 निकाल अरे, सजिलो छ। डी नम्बरमा here के दियो भन्दा पहिलो 3 वर्ष 5%ले बढ्छ अरे है। पहिलो 3 वर्ष भने कति हो त नानीहरू? Growth rate for year 1, growth rate for year 2, growth rate for year 3, G1, G2, G3 कति दियो हामीलाई? 5-5% दियो। एकैछिन है त। ल अर्को हामीलाई के दिएको छ अब? कन्स्ट्यान्ट ग्रोथ रेट दिएको छ। कन्स्ट्यान्ट ग्रोथ रेट कति दियो त? जिएन भनेको 3% दियो। कन्स्ट्यान्ट ग्रोथ रेट हामीलाई कति दिएको छ नानीहरू? 3% दिएको छ। केएस भनेको यथावतै भइहाल्यो 12%। Currently paid dividend D0 कति भयो त? सेम नै भइहाल्यो, 40 नै भइहाल्यो। ल त्यो कुरा घरिघरि मैले सारिनँ। अब intrinsic value equal to P0 equal to what भन्ने पी जिरोको फर्मुला के हुन्छ भन्नुहोस् त मलाई। अब पी जिरोको फर्मुला के हुन्छ साथीहरू? D1 divide 1 plus केएसको power 1 plus D2 divide 1 plus केएसको power 2 plus D3 plus के हुन्छ P3। किन भन्दाखेरि कति वर्षसम्म चेन्ज भयो त? कति वर्षसम्म चेन्ज भयो त? 3 वर्षसम्म है त। ल 3 वर्षसम्म राख्नु पऱ्यो तपाईँले। त्यसो भए हामीसँग के अभाइलेबल छ अहिले? D0 available छ। अब D1 D2 individual निकाल्नु पऱ्यो हामीले। D1 निकाल्ने फर्मुला के हुन्छ त? D1लाई केले मल्टिप्लाई गर्नु पऱ्यो? 1 प्लस G1ले मल्टिप्लाई गर्नु पऱ्यो है त। सो यो कति छ? 40 इन्टु 1 प्लस जिएन भनेको कति हो? जिएन भनेको 0.5 भन्छ, 1.05 मल्टिप्लाई गर्दा फेरि आउँछ
42।
42 D1। अब D2 निकाल्नु पऱ्यो। D2 भनेको के हो त? D1लाई 1 प्लस G2ले मल्टिप्लाई गऱ्यो भने के आउँछ? D2 आउँछ। Equal to 42 into 1.05 है त। मल्टिप्लाई गर्नुहोस् कति आउँछ?
44.1।
44.1। Next D3। D3 भनेको 1 प्लस के हुन्छ त? G3 हुन्छ है त। ल इक्वल्स टु कति हो यो? 44.1 इन्टु 1.05 कति आउँछ?
46.305।
305। नेक्स्ट अब के निकाल्नु पऱ्यो? P3 पनि चाहियो हामीलाई। P3 निकाल्ने फर्मुला के हुन्छ? D3 1 plus G होइन त। D3 into 1 plus के हुन्छ नानीहरू? GN। 1 plus GN। D3 कति छ भनेर भन्नुभयो भने D3 छ हामीसँग 46.305 इन्टु 1 प्लस जिएन भनेको 3% होला, 0.03 ड्यास भनेको 0.12 माइनस 0.02। माथि सल्भ गर्नुहोस् कति आउँछ?
47.6941।
6 9।
ल कति आयो नानीहरू?
60, 47.6942।
47.6 6941।
7.69 2।
942।
त्यसलाई कति आयो? 3 घटाउनु 0.09। एन्सर निकाल्नुहोस् कति आउँछ?
कति आयो?
529.94.
D1 के के हो भनेर भन्नुहुन्छ वर्षाजी, त्यो D1 निकाल्यो नि बुझ्नु भएन? D जिरोलाई वान प्लस जी वानले मल्टिप्लाई गरेर D1 निकालेको। यो 1.05 बुझ्नु भएन भने यो फर्मुलामा के हुन्छ? वान प्लस जी वान भनेको कति छ त यहाँ? 5% छ। 5% भनेको डेसिमलमा कति हो त? 0.05। अटो के गरेको त हामीले 1.01 प्लस 0.05 गऱ्यो भने कति आउँछ? सिधै 1.05 आउँछ कि। यति बुझ्नु।
सर, क्वेसनमा दिन्छ नि करेन्टली पेड भनेको हो, यसमा के D0 र D1 के के हो र वर्डमा?
भन्नुहोस्। अस्तिसम्म कहाँ जानुभएको थियो तपाईँ उत्तर भन्ने बेलामा? त्यत्रो पास्ट प्रेजेन्टको कुराहरू गरे, भर्खर क्लास जोइन गर्नुभयो क्या तपाईँ?
होइन सर, जोइन त गरेर हो तर छ है।
अनि? कतिचोटि भन्नु यहाँ अब यो शब्दहरू याद गर्नुहोस् तपाईँले। तपाईँले पास्ट प्रेजेन्ट फ्युचरको कुरा बुझ्नुहुन्न भने के के भन्यो भने last year dividend, currently paid dividend, just paid dividend, recently paid dividend. हिजो भर्खर एउटा नयाँ शब्द के आएको थियो अरे नानीहरू? 2074 साल कि कति सालको क्वेसनमा के भनेको थियो? लेटेस्ट भनेको थियो। लेटेस्ट पनि भन्छ। रिसेन्टली पेड भन्यो भने अर्को के भन्यो भने रे? लेटेस्ट डिभिडेन्ड भन्यो भने यो शब्दको लिमिटेसन हुँदैन। त्यही भएर मैले पास्ट र प्रेजेन्टको सब उयोहरू गरेको हो। भोलि जे पनि भन्न सक्छ तपाईँलाई। आजको कुरा गर्छ र बितिसकेको कुरा गर्छ डिभिडेन्डमा भने जहिले पनि के हुन्छ त्यो? D0 हुन्छ। फ्युचर ओरिएन्टेड डिभिडेन्डहरू छ भने जस्तै एक्सपेक्टेड भन्ने शब्द प्रयोग गर्यो, नेक्स्ट इयर डिभिडेन्ड भन्यो, फरकास्टेड डिभिडेन्ड भन्यो भने this is के हो त? D1 है। एकदम छुट्याउन जान्नुपर्छ। केही छुट्याउनु भयो भने D0लाई D1 गर्नुभयो अथवा D1लाई D0 गर्नुभयो भने त हिसाब गोलमलै हुन्छ, बर्बाद हुन्छ। ल ध्यान दिनु होला। अब अगाडि बढाउँ। हेलो।
Okay sir.
हुन्छ सर।
डी नम्बर 500 कति आयो? 29.93। अब फाइनली के गर्नु पर्छ हामीले? पी जिरोको फर्मुला हाल्नु पर्यो। पी जिरोको फर्मुला के हुन्छ? D3 plus P3सम्म जानु पर्यो होइन त? हामीसँग सबै छ, खालि केमा हाल्ने? टेबलमा हाल्ने हुन्छ हो। D1 कति छ अहिले हेर्नुहोस् त, 42 डिभाइडेड बाई एक पोइन्ट कति हो नानीहरू? 12 पावर 1। D2 कति छ हामीसँग? 44.1 डिभाइडेड बाई 1.12को स्क्वायर। D3 कति छ हामीसँग? D3 भनेको 46.305। P3 भनेको कति आयो? 529.93 1.12को क्युब। सल्भ गर्नु साथीहरू कति आउँछ? 42लाई 1.12ले डिभाइड गर्नुहोस् कति हुन्छ? 1.12 12 1.12को स्क्वायर गर्नुहोस् कति हुन्छ ल?
37.5।
1.12को स्क्वायर गर्नुहोस् त।
1.2544।
2544। माथि जोड्नुहोस् यो 529.46 जोड्नुहोस् त, 529.93 प्लस 46.305।
576.245।
245। 12को क्युब गर्न सकिन्छ।
1.4049।
1.4049।
4049। ल सबै ड्याङडुङ पारेर एन्सर निकाल्नुहोस् नानीहरू, कति हुन्छ ल एन्सर लेख्ने स्थिति बिच कति आउनु पऱ्यो त? कति छ बुझ्नु? 482.82, 482 आयो हुन्छ है त।
त्यति आउँछ आउँदैन हेर्नुहोस् त।
आउँछ सर।
म्याडमहरू सकियो सारेर अगाडि बढाउँ।
हजुर sir.
Hello.
Yes sir.
हजुर, भयो।
अब लास्ट एउटा क्वेसन गरिदिन्छु, त्यसपछि म पार्ट बीतिर जान्छु है त। यस्तै हो अब यो सबै के निकाल्ने त तपाईँहरूको कन्सट्यान्ट मात्र तपाईँहरूलाई आउने भनेको कन्सट्यान्ट कि सुपर नर्मल हो, दुइटै मिसिएर क्वेसन आउँछ। ल धेरै भेराइटीहरू हामीले गरिसकेका छौँ। अब एउटा लास्ट गरिदिन्छु तपाईँहरूलाई। 2078 साल क्वेसन नम्बर 19, 2078मा सोधेको क्वेसन एउटा गरिदिन्छु अनि पार्ट बीतिर जाउँला। 2078 क्वेसन नम्बर 19 निकाल्नु होला है त। सोल्युसन 78 सालमा सोधेको क्वेसन this year भनेर भनेको छ। Mero Nepal company paid its stock holder as annual dividend rupees 30। के हो यो? D0 कि D1 हो भन्नुहोस् त साथीहरू। एनुअल डिभिडेन्ड 30 रुपियाँ दियो अरे, D0 कि D1 हो?
D0।
A major brokerage firm recently put out the report stating that in its option, the company annual dividend should grow at rate कति त 10% per year each of the next 3 years। भनेपछि पहिलो 3 वर्ष 10% हुन्छ, सुरुमै सुपर नर्मल आयो है, सुपर नर्मल आयो नानीहरू। D1, G1, G2, G3 कति त 10%, after then 6% a year thereafter भनेको GN दियो, constant growth rate GN 6% दियो। According to consensus estimate provided by analyst, the stock beta is कति दियो हामीलाई? फेरि बेटा र बेटी आयो हेर्नु, फेरि क्यापम इक्वेसन हाल्नुपर्ने भयो, 1.4%, risk free rate 5% and market return 14%। ए नम्बरमा RF plus RM minus RF into beta गऱ्यो भने सकिगयो। दुई नम्बरमा maximum price should be pay भनेको P0 निकाल भनेको हो। D1 divide 1 plus केसको power 1 plus D2 divide 1 plus केसको power 2 plus D3 plus P3 divided by 1 plus केसको पावर 3 गऱ्यो भने सकिगयो। Define dividend yield and capital gain yield. What is the dividend yield and capital gain yield in year 4? ल यो चाहिँ तपाईँहरूको लागि नयाँ हुनसक्छ है। डिभिडेन्ड यिल्ड त पहिला पनि पढिसक्नु भयो थर्ड इयर सेकेन्ड इयरतिर पनि फोर्थ इयरमा आएर तपाईँहरूलाई नयाँ यो हुनसक्छ। Now assume that after year 3 dividend stop growing altogether, what is the stock is intrinsic value भनेर। डी नम्बरमा गएर 3 वर्षपछि चाहिँ डिभिडेन्ड बढ्दैन, जुन कन्सट्यान्ट ग्रोथ रेट 6% थियो त्यो चाहिँ के भयो नानीहरू 6%बाट 0% भयो भने फेरि P0 निकाल भनेको छ। एकदमै इजी क्वेसन छ। ल सर पारिहालौँ यसलाई। कति बजीसम्म हुन्छ क्लास भन्ने भएको छ? 7 बजीसम्म हो। अब हेरौँ, त्योभन्दा माथि जाँदैन, त्योभन्दा अगाडि छोडिदिनु म तपाईँ। 6:30 6:45 कति बजीसम्म हुन्छ है त। अब लगभग धेरै भयो भने 1 घन्टा। अब यो लास्ट क्वेसन हो 78को। त्यसपछि म तपाईँहरूलाई अर्को पार्ट बीको फर्मुला लेखाएर दुई तिनवटा फर्मुला सानसानो फर्मुला लेखाएर एउटा हिसाब गरिदिन्छु, त्यसपछि त्यो पनि सकिन्छ है त। ल यो क्वेसन हेरौँ नानीहरू, लगभग 20-25 मिनटमा सकौँ है त। सबै दिएको छ। फेरि एकचोटि भने मैले D0 दिएको छ 30 रुपियाँ, G1 G2 G3 दियो 10%, त्यसपछि के दियो? जिएन दियो 6%, बिटा दियो 1.4, रिस्क फ्री भनेको आरएफ दियो तपाईँहरूलाई 5%, मार्केट भनेको आरएम दियो 14%। गिभन सारिहाल्नुहोस् त सबैजनाले, जति चाँडो सार्नुभयो त्यति राम्रो है त। है त, बुझ्नुपर्ने केही छैन, सबै तपाईँहरूले गरिरहेको कुराहरू हो नानीहरू। के दिएको छ? 10 रुपियाँ डिभिडेन्ड दिएको छ, भने D0 दिएको छ, कति छ? 30 रुपियाँ दिएको छ। G1 10%, G2 10%, G3 कति छ? 10% है त। ल, अर्को हामीलाई के दिएको छ अब? कन्स्ट्यान्ट ग्रोथ रेट 6% दिएको रहेछ। कन्स्ट्यान्ट ग्रोथ रेट कति छ? 6%। बिटा दिएको छ 1.4, रिस्क फ्री रेट दिएको छ 5%, मार्केट रिटर्न दिएको छ कति नानीहरू? 14% दिएको छ। ए नम्बरमा के निकाल्नु रे भन्नु त? ए नम्बरमा के निकाल्नु पर्यो? ए नम्बरमा के सोधेको छ?
Required rate of return.
Required rate of return. अब बिटा सिटा दिएको छ भने क्यापमबाट निकाल्नु पऱ्यो परेन? पर्यो। क्यापमबाट निकाल्ने फर्मुला के हो रे नानीहरू?
RF plus RM minus RF into beta.
KS equal to RF minus RF, RF plus RM minus RF into beta S. RF कति हो हाम्रो? आरएफ कति छ हेर्नुहोस् त, 5। आरएम भनेको कति?
5%.
14।
14।
14। अर्को आरएफ भनेको कति हो त? 5। बिटा कति दिएको छ हामीलाई? 1.4।
1.4।
ल, सबै सल्भ गर्नुहोस्, कति आउँछ? 9, 9 चौको 36 भनेपछि 9, 10, 11, 12.6, 5 जोड्यो भने कति हुन्छ?
17.6.
17।
17.6.
17.4 के हो त नानीहरू? पर्सेन्ट। सकियो। कति नम्बर आयो? 4 नम्बर। कति नम्बर आयो अरे? 6 हो कि 4 हो?
6.
6 हो। ल, 17.6। कति नम्बर आयो? ए नम्बर गरेको 4 मार्क्स आयो है त नानीहरू।
पहुंचा, सिक्योरिटी क्रॉस करने के बाद ये एयरपोर्ट के अंदर एंटर हो गया। उसके बाद ये 5 घंटे तक कहाँ गायब था, क्या कर रहा था, किसी को भी नहीं मालूम। एफबीआई रिपोर्ट के अकॉर्डिंग 5 घंटे बाद ये
मैले क्लासैबाट निकालिदिएँ। क्लासमा आएको कि फिल्म हेर्न आयो? हामीलाई सुनायो वर्षाजी? हामीलाई उहाँले फिल्म हेरेर सुनाउनु भयो र? मलाई त्यस्तो लाग्यो। सक्यो नानीहरू सारेर? हेलो।
सर, एकछिन अलिकति।
ल, बी नम्बरमा के भनेको छ नानीहरू? म्याक्सिमम प्राइस कति तिर्न सक्नुहुन्छ भनेको आजको त्यो सेयरको मूल्य कति हो पत्ता लगाउनुहोस् भनेर भनेको तपाईँहरूलाई है त। त्यसो भए के निकाल्नु पर्यो? P0 निकाल्नु पर्यो। P0 निकाल्न फेरि वर्किङ नोटहरू गर्नु पऱ्यो परेन भन्नुहोस् त? D1 निकाल्नु पर्यो, D2 निकाल्नु पर्यो। सजिलो छ त? छैन। ल, पहिला D1 D2 सबै निकालौँ है त। 3 वर्षसम्म भने चाहिँ P3 पनि निकाल्नु पर्यो। D1 निकाल्ने फर्मुला के हो रे नानीहरू? D0 1 plus G1। ल, D0 कति छ हामीसँग? 30 रुपियाँ इन्टु 1 प्लस G1 भनेको 10% हो भने कति हुने भयो? 1.10 हुने भयो। मल्टिप्लाई गर्नुहोस्, कति आउँछ? 3.3, 30.3 कि 33.33 मात्र हो? ल, 33 हो। हेर्नुहोस् त, चेक गर्नुहोस्, दाब्नुहोस् कालेको लेटर।
Yes, sir.
D2 equal to के गर्नु पर्यो? D1 into 1 plus G2 गर्नु पर्यो। ल, 33 इन्टु 1 पोइन्ट कति गर्नु पर्यो? 10 गर्नु पर्यो। यो पनि 10% हो। कति आउँछ?
36.3.
36.3। अब हामीलाई के पनि चाहियो? D3 पनि चाहियो। D3 पनि चाहियो। D3 equal to D2 into 1 plus के हुन्छ नानीहरू? G3। 36.3 into 1.10 गर्नुहोस्, कति आउँछ?
39.9।
9.93।
39.93।
हजुर।
अब P3 निकाल्नुहोस्। P3 को फर्मुला हुन्छ D3 1 plus GN divided by KS minus GN। D3 कति हो नानीहरू?
D3 कति हो?
39.93.
39.93 1 plus GN भनेको कति हो? 0.06 divided by 0.176 minus 0.06। माथि कति आयो निकाल्नुहोस्।
42.3258.
32.3258
3258.
divided by
0.116.
116। ल, सल्भ गर्नुहोस्, कति आउँछ?
364.88.
64.88 आयो।
364.
364। ल, फाइनली के गर्नु पऱ्यो नानीहरू? P0 equal to के हुन्छ त formula? D1 D2 D3 plus P3 होइन त? ल, D1 भनेको कति हो नानीहरू? 33 डिभाइडेड बाई एक पोइन्ट कति हो? 17, 1.176को पावर 1। त्यो 1 नलेखे नि केही फरक पर्दैन। D2 भनेको 36.3, 1.17 कति हो नानी? 6को स्क्वायर। अर्को D3 भनेको कति हो? 39.93 प्लस P3 भनेको कति हो नानीहरू? 364.88 डिभाइडेड बाई 1.176को क्युब। सल्भ गर्नुहोस्, अगाडि कति हुन्छ? 33 डिभाइडेड बाई 1.176 गर्नुहोस् त कति आउँछ?
28.06.
28.06। बिचको कति आउँछ नानीहरू? त्यो स्क्वायर गरेर डिभाइड गर्नुहोस् त।
26.25.
26.25। लास्टको
248.89.
89। ल, फाइनल एन्सर निकाल्नुहोस्, कति आउँछ? सबै जोड्नुहोस्, डाङडुङ डुङडुङ गर्नुहोस्, कति आउँछ?
303.2.
303.2।
हजुर।
303.2 सक्यो रुपी। ल, डी पनि सक्यो। सी नम्बरमा के निकाल्नु भनेको छ? Dividend yield and capital gain yield भनेर। Dividend yield and capital gain yield in year कति छ नानीहरू? 4, 4 वर्षमा। त्यहाँ थ्योरी सोधेको रहेछ, थ्योरी तपाईँहरूले त्यो बुकतिर हेर्नुहोस्। नर्मल्ली डिभिडेन्ड यिल्ड भनेको के हो त भन्दाखेरि कुनै पनि वर्ष कम्पनीबाट प्राप्त के हो त नानीहरू, हामीले लगानी गरेको कम्पनीबाट प्राप्त भएको डिभिडेन्ड अमाउन्ट हुन्छ, त्यसैलाई केमा त हामीले प्रतिशतमा कन्भर्ट गर्ने हो भने यो डिभिडेन्डको के हो त नानीहरू, आएको डिभिडेन्डको प्रतिशत दर अथवा रिटर्न रेटलाई नै हामी डिभिडेन्ड यिल्ड भन्छौँ। अब क्यापिटल गेन यिल्ड भनेको के हो त भन्दाखेरि किनिएको सेयरको मूल्य र अन्तिममा बेचिएको सेयरको मूल्यबाट जुन हाम्रो के भएको हुन्छ त, त्यो बिचको जुन नाफा हुन्छ, जुन प्राइसमा भएको फ्लक्चुएसन अमाउन्ट हुन्छ अथवा किन्दा र बेच्दा भएको जुन गेनको पर्सेन्टेज हुन्छ, त्यो गेनलाई हामी के भन्छौँ? क्यापिटल गेन यिल्ड भन्छौँ। ल, अब यसमा कति वर्षको लागि त? चौथो वर्षको लागि निकाल भनेर भनेको छ है त। डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड दुइटै कति त? 4 इयरको लागि निकाल, इयर 4को लागि निकाल भनेर भनेको छ। Calculation dividend yield and capital gain yield in year 4। अब हामीलाई जेनरली थाहा छ, पहिला पहिला सेकेन्ड इयर थर्ड इयरमा तपाईँहरूलाई क्यापिटल गेन यिल्ड मात्र निकाल, डिभिडेन्ड यिल्ड मात्र निकाल भनेर भन्थ्यो। त्यो बेलामा डिभिडेन्ड यिल्ड हामीले नर्मली केही पनि भनेन नि इयर 1को लागि निकाल्थ्यौँ नानीहरू, इयर कति त 1को लागि। त्यसो भए डिभिडेन्ड यिल्ड इयर 1को लागि निकाल्ने फर्मुला के थियो त भन्दाखेरि केही पनि भन्दैन नि, आजको लागि हुन्छ, सरी इयर 1को लागि हुन्छ।
डिभिडेन्ड यिल्ड मात्र निकाल भनेर भन्यो भने इयर वानको लागि निकाल्ने फर्मुला के हुन्थ्यो त त्यो बेलामा भन्दाखेरि D one divided by के हुन्थ्यो त? पी जिरो हुन्थ्यो। सक्यो। डी वान डिभाइडेड बाई के हुन्थ्यो? पी जिरो हुन्थ्यो। भनेपछि अहिले कति वर्षको लागि निकाल भनेको छ नानीहरू? 4 वर्षको लागि। यो एक वर्षको लागि निकाल्नु पऱ्यो भने डिभिडेन्ड पनि कति राख्नु पऱ्यो त? एकै वर्षको राख्नु पऱ्यो। यो चाहिँ के हुने रहेछ त? एक वर्ष पछाडिको हुने रहेछ अथवा पास्टको हुने रहेछ। डी फोर निकाल्नलाई के फर्मुला लाउनु पऱ्यो त? डिवाई फोर निकाल्नलाई यो 4 वर्ष हो भने डिभिडेन्ड पनि कति राख्नु पऱ्यो? चारै वर्षको राख्नु पऱ्यो। तल पी चाहिँ कति राख्नु पऱ्यो अब?
Three.
P चाहिँ थ्री राख्नु पऱ्यो, एक वर्ष कम हुनु पऱ्यो पी थ्रीलाई। सबै लजिक हो नानीहरू। यो फर्मुला साध्यै या रटेर साध्यै हुँदैन। भोलि 8 वर्षको लागि निकाल भन्यो भने के हुन्छ त फर्मुला भन्नुहोस् त अब? D8 divided by D7। भोलि 5 वर्षको लागि निकाल भन्यो भने के हुन्छ formula?
D5 by P4.
D5 by P4। ल, भेरी गुड, सक्यो। यति नै हो है त। अब हामीलाई क्वेसनले के चाहियो त नानीहरू? डी फोर चाहिने हो। हामीसँग डी थ्री मात्र छ भने डी थ्रीलाई ग्रोथ रेटले के गर्ने त अब? मल्टिप्लाई गर्ने है त। त्यसो भए हामीले यहाँ के राख्न सक्छौँ? डी थ्री राख्न सक्छौँ। डी थ्री राख्यो भने के हुन्छ? वान प्लस के हुन्छ त नानीहरू? जिएन गर्नु पऱ्यो होइन त। ल, अहिले हामीसँग डी फोर त छैन। वान प्लस के गर्ने? जिएन गर्ने equal to A D3 one plus GN माथि गरिसकेको जस्तो लाग्छ मलाई। यो गरेर कति आएको नानी? 42 पोइन्ट कति आएको हो त? 42.3258 आएको कि होइन? हेर्नुहोस् त, माथि D3 into one plus GN गरेर 42.32 आएको कि होइन?
हो।
ल, मैले सिधै सारिदिएँ है त। पी थ्री भनेको कति छ हामीसँग त्यसो भए? पी थ्री भनेको 364 पोइन्ट कति त? 88। ल, यो सल्भ गर्नुहोस्, कति आउँछ? इन्टु 100 गर्नुहोस्, कति आयो?
0.1157.
कसरी जिरो पोइन्ट आउँछ? इन्टु 100 छ त त्यहाँ, फर्मुलामै राखिदिएको छु।
11.5.
7.57.
47%.
57.
57। दुई नम्बरमा के हो त अब? क्यापिटल गेन यिल्ड भनेर भन्नुहुन्छ। अब क्यापिटल गेन यिल्ड यहाँ निकाल्नलाई अर्कै फर्मुला हुन्छ नानीहरू। त्यहाँ जस्तो P1 minus P0 गरेर पर्दैन हामीले। अब यस्तो केसमा क्यापिटल गेन यिल्ड निकाल भनेर भन्यो भने फर्मुला के हुन्छ त सर भन्नुहुन्छ भने रिक्वायर्ड रेट अफ रिटर्न केएस तपाईँहरूलाई दिएको छँदैछ। केएसबाट के घटाउने त? डिभिडेन्ड यिल्ड घटाउने है त। केएसबाट के घटाउने नानीहरू? डिभिडेन्ड यिल्ड घटाइदिने। ल, हामीसँग केएस कति छ माथि हेर्नु क्वेसनमा? केएस कति दिएको छ? 17.6 छ।
माइनस
टोटल यस्तो भयो, यस्तो हो। यो भन्न खोजेको के भन्दाखेरि टोटल नाफा चाहिँ 17.6 छ भने त्यो मध्येमा डिभिडेन्डको नाफा कति रहेछ नानीहरू? 11.57। टोटल रिक्वायर्ड रिटर्न चाहिँ हाम्रो 17 पोइन्ट कति हो त? छ हो भने 17.6 मध्येमा डिभिडेन्ड कति रहेछ त? डिभिडेन्डको रेसियो कति रहेछ? 11.57 रहेछ भने बाँकी सबै के हो त? क्यापिटल गेन यिल्ड हो है त। बाँकी सबै के हो त? क्यापिटल गेन हो। घटाउनुहोस् त, कति आउँछ?
6%।
6% भन्दा यो कति हुनु पऱ्यो? 11.6 हुनु पऱ्यो। ल ल, 11.6मा छ नै लेख्नुपर्छ भन्ने पनि छैन, फाइभ पोइन्ट समथिङ समथिङ लेख्दा पनि हुन्छ। तपाईँले बुकको मिलाउनलाई छ भन्नुभयो होला। ल, ठिक छ।
त्यति नै आउँछ। कसरी भने 17 पोइन्ट मेरोमा चाहिँ।
हेलो।
अर्को अब डी नम्बरमा आउनुहोस्।
सर, एकछिन सानो क्वेसन थियो कि। हेलो।
डी नम्बर, हजुर, कता बोल्नुभयो?
त्यो सर, यो हाम्रो क्यापिटल गेन छ नि, यो र हाम्रो कस्ट एन्ड ग्रोथ रेट लगभग लगभग सेम हुन्छ सर। प्रायः क्वेसनहरूमा एन्सरमा त्यही देखिरहेको हुन्छु मैले।
त्यही हो।
के रिलेसन छ सर यसमा?
होइन होइन, हिजो हामीले पढ्ने बेलामै भनेको थियौँ नि त। हिजोको लास्ट क्वेसनमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म थिएन सर साथी।
हो, हिजोको लास्ट क्वेसनमा के भनेको थियो हामीले नानीहरू? हिजो एउटा क्वेसनै के सोधेको थियो भन्दाखेरि तपाईँहरूलाई जिएन चाहिँ के हो त?
किन कहिले पनि केएस भन्दा के हुँदैन, ठुलो हुँदैन भनेर क्वेसन थियो। कति सालको क्वेसन हो नानीहरू त्यो? 74को कति क्वेसन थियो यहाँनिर हेर्नुहोस् त। यो लास्ट क्वेसन हामीले गरेर सुत्ने बेलामा गरेको क्वेसन हो। मैले 4 लाइन 5 लाइन थ्योरी लेखिदिएको थिएँ। कति सालको क्वेसन हो यो?
77.
77मा सोधेको क्वेसन हो। 77 सालमा के सोधेको थियो भन्दाखेरि यहाँनिर constant growth stock should not have के हो त जी ग्रेटर देन के भनेर भनेको थियो। भनेको कन्सट्यान्ट ग्रोथ रेट चाहिँ किन रिक्वायर्ड रेट अफ रिटर्न के भन्दा ठुलो हुँदैन भन्ने सन्दर्भमा हामीले के भन्यौँ भन्दाखेरि कन्सट्यान्ट ग्रोथ रेट जीले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा क्यापिटल गेन। भन्न खोजेको के हो त तपाईँको कन्सट्यान्ट ग्रोथ रेट भनेकै क्यापिटल गेन हो भन्न खोजेको कि। भनेपछि कन्सट्यान्ट ग्रोथ रेट भनेको क्यापिटल गेन हो भने केले चाहिँ के रिप्रेजेन्ट गर्छ? के भनेको के हो त? टोटल रिटर्न अथवा रिक्वायर्ड रेट अफ रिटर्न हो। यसमा चाहिँ के हुन्छ त? Capital gain plus dividend yield हुन्छ। त्यही भएर अहिले हामीले क्यापिटल गेन कति निकाल्यौँ नानीहरू? यो 6% हो कि होइन? हेर्नुहोस् त, 6% हो। क्यापिटल गेन 6% छ। त्यो 6% भएपछि यो पनि 6% हो कि होइन त? यो पनि 6% हो। हामीसँग के थियो त भन्दाखेरि रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति दिएको थियो? त्यसले 17.6 दिएको थियो होइन? हो नि। यो 17.6 छ, क्यापिटल गेन हामीसँग 6 छ भने घटाउँदाखेरि यो कति आयो त डिभिडेन्ड यिल्ड? अहिले 10.6 होला, 11 पोइन्ट कति त 6। ल,
ल हुन्छ सर, हुन्छ।
यो थ्योरी लेखाइदिएको छु मैले हिजो क्लासमा, एकचोटि सर हेर्नुहोस् है। यो बारेमा हिजो धेरै चर्चा गरेका छौँ। मैले सबै न्युमेरिकली प्रुभ गरेर मात्रै यो थ्योरी लेखाइदिएको हो। अब जाउँ केमा त साथीहरू, डी नम्बर सकिसक्यो लगभग तपाईँहरूको हिसाब। त्यसपछि म 5 मिनट ब्रेक दिन्छु तपाईँहरूलाई, 2 मिनट यसो तात चिसो हावा खाएर आउनु होला बाहिर गएर, 2-4 मिनट है त, लगभग सकिसकेको छ। अब के भन्यौँ, डिभिडेन्ड ग्रोथ रेट चाहिँ के हो त नानीहरू? इयर 3देखि स्टप भयो अरे, इयर 3देखि बढ्दैन भने के गर्ने भनेर भनेको छ त्यसले। If dividend growth rate was stop in year 3, फेरि के निकाल्नु अरे हामीलाई? P0 निकाल्नु भनेर भनेको छ। ल, अब के गर्ने त सर भनेर भन्नुहुन्छ नि, यहाँ D1 हेर्नुहोस् नानीहरू, 3 वर्षदेखि चाहिँ के हो भने त चेन्ज नहुने नबढ्ने भनेर भने हो। तर पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म केही भनेको छ त? छैन। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष बढ्छ नै। कहिलेदेखि त नानी? 3 वर्ष पछिदेखि चाहिँ के हुन्छ त डिभिडेन्ड बढ्दैन भन्नेको मतलब अब के हुन्छ त सर भने चाहिँ बाँकी कुराहरू सबै सेम हुने भयो, चेन्ज केमा मात्र हुने भयो त? P3मा मात्र हुने भयो है त। हामीसँग अलरेडी D1 कति छ नानीहरू? अलरेडी D1 कति छ? मैले D1 मात्र लेखिदिएँ है। D1 33, D2 कति छ हामीसँग? 36, जुन माथि निकालिसकेका छौँ। D3 कति छ हामीसँग? 39.93। तर अब GN चाहिँ के हुने भयो त? अब क्वेसनमा GN चाहिँ के हुने भयो नानीहरू? 3 वर्षपछि GN अघि 6% थियो, अब कति हुने भयो GN?
0.
0।
0।
GN अब के हुन्छ त? स्टप हुन्छ अरे भनेर भनेपछि after year 3 the constant growth rate चाहिँ के हुने भयो त नानी? Growth rate GN equal to कति हुने भयो त? 0% हुने भयो। अब यो 0 हुने बित्तिकै के हुने भयो त भन्दाखेरि P3मा चेन्ज हुने भयो। P3मा यहाँ 6को ठाउँमा कति हुने भयो? 0 हुने भयो। यहाँ पनि 6को ठाउँमा कति हुने भयो? 0 हुने भयो। भनेपछि माथि कति आउने भयो त अब? 39 पोइन्ट, माथि कति हुने भयो? 39.93 डिभाइडेड बाई 0.17 छ भनेको गर्नुहोस् त कति आउँछ? डिभाइड गर्नुहोस् ल। कति आयो?
225 आउँछ।
225।
मेरो त्यति नै आयो।
कस्तो मेरो छुट्टै तेरो छुट्टै भन्ने हुन्छ र नानी? कति आयो?
206 87 आउँछ।
226.87.
226.8।
226.87
87.
26.57।
ल, अब यति गरेर हुन्छ त? हुँदैन। अब गर्नु पऱ्यो के त? निकाल के भने नानीहरू? P0 के निकाल्नुपर्छ हामीलाई? P0 निकाल्नु छ, करेन्ट प्राइस। ल, सबै कुरा लगभग सेम नै छ यसमा। Current price P0 equal to D1 D P3सम्म भइहाल्यो। अब यहाँनिर D1 पनि सेम छ, D2 पनि सेम छ, D3 पनि सेम छ, के मात्र सेम छैन? P3 same छैन। P3लाई चेन्ज गरिदिनुहोस्, कति हो? 226.87। अरू सबै त सेम नै होला। ल, सल्भ गरेर नानीहरू कति आउँछ यो? 33.1 1.176 गर्दा यो दुईवटा त सेम आउँछ। दुईवटा मैले माथिबाट कपी गरेँ, तेस्रो मात्र एन्सर निकालेर तिमीहरूले 26 25 सेम भइहाल्यो यहाँसम्म। ल लास्टको एन्सर निकाल त ट्याङडुङ गरेर नानीहरू। 39.93 प्लस 226.87 डिभाइडेड बाई 1.176को क्यु। पियुष मोबाइल ल्याऊ त, बाबालाई फोन गरौँ। कति आयो साथीहरू? हेलो,
164.05.
164.05। ल सम गर्नुहोस्, एन्सर कति आयो नानी? सक्यो। कति आयो भन्नुहोस् त?
218.36.
36। ल एन्सर चेक गर्नुहोस् त, मिल्यो कि मिलेन? भेना जाने नेपाल।
एन्सरमा त 217.75 छ, 18 भन्नु र त्यति जोडेको होला नि।
हो, एक रुपियाँ बढी भयो नानी। म खाता नम्बर पठाइदिन्छु, मलाई पठाइदिनुहोस् है त, हुन्छ? मैले एक रुपियाँ बढी निकालेर दिएछु तपाईँहरूलाई। के गरिदिने र सबैजनाले एक एक रुपियाँ मलाई के गर्ने, फिर्ता गर्ने। 40जना हुनुहुन्छ, 40 रुपियाँ आउनु पऱ्यो मेरो खातामा बेलुकासम्म। ठिक छ अलिसाजी? ल कति रुपियाँ पठाउनु पऱ्यो भन्नुहोस् त?
Yes, sir.
एक एक रुपियाँ पठाउनु पऱ्यो है त। आएन भने बेलुका क्लासमा जाने छु मैले तपाईँहरूलाई पठाउनु न। ल सकियो। मैले 5 मिनट ब्रेक भनेको थिएँ तपाईँहरूलाई, यति सार्नुहोस्। कति भयो? 6 बजेर 13 भयो। 6:20देखि हामी यसको पार्ट बीतिर जान्छौँ नानीहरू। यो तपाईँहरूको पार्ट 1 सक्यो, डिभिडेन्ड डिस्काउन्ट मोडल सक्यो। अब मैले 77 गर्दै, 78 गर्दै, 74 75हरू बाँकी होला। 74 पनि गर्दै हो हिजो, 74 पनि गरे जस्तो लाग्छ मलाई। 75को बाँकी होला एउटा, 75 र 76 सेम छ तपाईँहरूको, त्यो एउटा प्र्याक्टिस गर्नुहोस् तपाईँहरूलाई सेल्फ। अनि 79 पनि तपाईँले प्र्याक्टिस गर्दा हुन्छ। मिलेन केही समस्या पऱ्यो भने बेलुका क्लासतिर हामी हेरौँ ल। आज तपाईँहरूको दिनभरि अरू क्लासहरू होला, दिनभरि मेरो क्लास त छ कि छैन?
डेमा हजुरको हुँदैन सर?
खै मेरो क्लास छैन होला नानी, मलाई अहिलेसम्म उयो चाहिँ आएको छैन। शनिबार क्लास चाहिँ हुन्छ भन्नुहुन्थ्यो सरले, मलाई रुटिन दिनुभएको छैन। अब के छ तपाईँहरूको क्लास त्यो अनुसार कन्डक्ट गर्नुहोस्।
सल्लाह गर्नु।
2059 फन्डामेन्टलको भनिदिनु सर, सीको एकपटक भन्नुभएको छ। सुस्मिताजी अहिले 5 मिनट ब्रेक लिउँ अनि त्यसपछि यो गरौँ है। म तातो पानी पिएर आउनु पऱ्यो होला। 59को अहिले भनौँ न कति 14 भयो नानी, 6:20देखि हामी कन्टिन्यू गर्छौँ। अहिलेलाई 5 मिनट ब्रेक।
ल साथीहरू, मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर।
ल सुरु गरौँ है त। ल वर्षाजीले अरू क्लास भन्नुभएको छ सरले। अहिले कसले सोध्नुहुन्छ? 2059को फङ्सनको क्वेसन सुस्मिता अधिकारीजीले सोध्नु भएको छ सीको। ल एकपटक भनिन्छ है त। 2059 सी। ल सी नम्बरमा के भनेको छ भन्दाखेरि calculate the intrinsic value assuming that the dividend increase 5% per year next 3 years भनेर भन्छ भने पहिलो वर्ष G1, G2, G3 कति भयो त तपाईँको? 5% हुने भयो है त। कति पर्सेन्ट हुने यहाँनिर? 5% हुने भयो। Increase the rate 5% for next 3 years and then will remain at third years level indefinitely भनेर भने। पहिलो वर्ष पनि 5%, दोस्रो वर्ष पनि 5% र तेस्रो वर्षदेखि then will remain at the third years level भनेको त्यहाँदेखि चाहिँ ग्रोथ रेट छैन भनेर भनेको है त। त्यसपछि थर्ड इयरमा जति हुन्छ त्यसमा के हुन्छ त नानीहरू? कन्सट्यान्ट हुन्छ भनेर भनेको छ। त्यहीँनिर गएर के भनेको त अघि नै एउटा क्वेसन गरेको थियौँ नि हामीले, जिरो हुनेवाला हो, त्यसपछि बढ्दैन अथवा जिरो हुन्छ भनेर भनेको, फिक्स हुन्छ भनेर भन्नु। थर्ड इयरमा गएर फिक्स हुन्छ भनेर थर्ड इयरको डिभिडेन्ड जति हुने भयो त्यतिमै गएर के हुने भयो त? डिभिडेन्ड फिक्स हुने भयो, ग्रोथ रेट जिरो। सपोज तपाईँसँग 100वटा सेयर छ भने यो सेयरको बजारको मूल्य चाहिँ आज कति छ? 200 छ भने तपाईँले यो सेयर किन्ने कि नकिन्ने भनेर सोधे होला। के भनेको छ? Would you sell this stock or purchase additional share भनेर भनेको छ। यदि यो सेयरको बजारको मूल्य बजारमा चाहिँ 200 रुपियाँमा बिक्री भइरहेछ भने तपाईँ यो सेयर किन्नुहुन्छ कि भएको सेयरलाई नै बेच्नुहुन्छ भनेर सोधेको छ। यसको एन्सर आउने रहेछ तपाईँको कति त नानीहरू? 177 पोइन्ट कति त? 53। ती नम्बरको एन्सर आउने रहेछ 177.53 भनेको यसको फेयर मूल्य चाहिँ कति हो त? 177.53 भनेको चाहिँ के हो त भन्दाखेरि यसको कस्ट प्राइस हो अथवा यो सेयरको वास्तविक आजको मूल्य चाहिँ, एक्चुअल मूल्य चाहिँ कति हो त? 177.53 हो। बजारमा चाहिँ यो सेयर कतिमा बिक्री भइरहेछ? 200 रुपियाँमा बिक्री भइरहेछ भने तपाईँ भएको सेयर पनि बेच्नुहुन्छ कि थप सेयर किन्नुहुन्छ त भन्नुहोस् त?
बेच्ने।
किन बेच्ने?
यसको प्रिमियममा इस्यु भएको छ यो। महँगो।
यसरी बुझ्नुहोस् न, तपाईँसँग 100 किता सेयर छ, त्यो सेयरको वास्तविक मूल्य चाहिँ कति हो त? एक किता सेयरको 177 रुपियाँ हो। त्यसको भ्यालु भनौँ न, त्यसको कस्ट प्राइस चाहिँ 177.53 हो, तर बजार रुपियाँमा मान्छेले 200 रुपियाँमा धमाधम किनिरहेको छ भने तपाईँलाई नाफा हुन्छ कि हुँदैन त? 170 रुपियाँको सामान तपाईँले 200 रुपियाँमा बेच्नुभयो भने नाफा हुन्छ कि हुँदैन? 22-23 रुपियाँ कति नाफा हुन्छ हो? हो कि भन्नुहोस् त? तपाईँको सेयरको वास्तविक मूल्य भनेको कम्पनीको भ्यालुएसन अनुसार तपाईँको सेयरको हुनुपर्ने चाहिँ कति हो त? बजारमा कति रुपियाँमा बिक्री हुनुपर्ने? 177 रुपियाँमा बिक्री हुनुपर्ने, तर 200 रुपियाँमा बिक्री भइरहेछ भने त 22-23 रुपियाँ बढीमा सेलिङ भइरहेछ कि छैन बजारमा? त्यस्तो बेलामा किन्ने कि बेच्ने त सेयर? तपाईँले 177 रुपियाँको सामान चाहिँ 200 रुपियाँमा ल्याउनु, किनेर ल्याउनु भयो भने त तपाईँ झन् घाटामा जानुहुन्छ साथीहरू है। बजारको मूल्य के छ त? बढी छ। वास्तविक मूल्यभन्दा बजारको मूल्य के छ त? बढी छ भने त्यस्तो बेलामा नाफा कमाइन्छ। एउटा सेयरमा 22 रुपियाँ समथिङ समथिङ नाफा हुन्छ भने तपाईँसँग त 100वटा सेयर छ, ल 2-3 हजार, 2000 2200 रुपियाँ के नाफा हुन्छ। त्यही भएर यो बेलामा के गर्नुपर्छ? हामीले बेच्नुपर्छ है त। च्याप्टर 6 न्यू गो। ल अब हामी पार्ट टूतिर जाउँ नानीहरू। पार्ट टू थोरै म इन्ट्रोडक्सन अलिकति उयो गरेर छोडिदिन्छु तपाईँहरूलाई। पार्ट टूबाट खासै क्वेसन इम्पोर्टेन्ट त छैन, भए पनि जेनरल नलेज राखिरहनु होला। पार्ट टू। पार्ट टूमा हामीले के भनेको थियो नानीहरू? पार्ट टूमा प्राइस अर्निङ मोडल भनेर भनेको थियो, पिई मोडल है त। कस्तो हुन्छ त पिई मोडल क्वेसन भनेर भन्नुहुन्छ भने ल बी नम्बर भनेर लेख्नुहोस् पिई मोडल।
एबी भनेर लेखेको होला, माथि के लेखेको थियो? ए लेखेको थियो डिभिडेन्ड डिस्काउन्ट मोडल। बीमा आउनुहोस्, बीमा प्राइस अर्निङ मोडल अथवा पिई मोडल है त। Price earning model, PE model. अब यसमा धेरै फर्मुला हुँदैन, जम्मा दुईवटा फर्मुला हुन्छ नानीहरू। एउटा फर्मुला के हो भन्दाखेरि इन्ट्रिन्सिक भ्यालु P0 को formula, under it intrinsic value P0 निकाल्ने फर्मुला के हुन्छ त यो मोडल प्राइस अर्निङ मोडल अनुसार भनेर भन्नुहुन्छ नि, पिई रेसियोमा इपिएस मल्टिप्लाई गऱ्यो भने के आउने रहेछ त? आजको सेयरको मूल्य आउने रहेछ। पिई रेसियो जसलाई हामी एम पनि भन्छौँ, PE ratio M into EPS E0 गऱ्यो भने के आउने भयो त? सेयरको मूल्य आउने भयो, P0 आउने भयो है त। अब अर्को पिई रेसियो कसरी निकाल्ने अनि इपिएस कसरी निकाल्ने भन्ने बारेमा हामीले के गर्नु पऱ्यो, जान्नु पऱ्यो। मैले वेयर लेखेँ पिई रेसियो एम निकाल्ने फर्मुला। पिई रेसियो एम निकाल्ने फर्मुला चाहिँ के हुन्छ त सर भनेर भन्नुहुन्छ भने दुईवटा फर्मुला हुन्छ त्यसको पनि। पिई रेसियो है त नानीहरू, थाहा जानु होला तपाईँले। पिई रेसियो एम भनेको इक्विटी मल्टिप्लायर पनि हो। पिई रेसियो एम भनेको के हो अरे? इक्विटी मल्टिप्लायर पनि हो। अनि त्यो इक्विटी मल्टिप्लायर चाहिँ कसरी निकाल्न सकिन्छ त भन्दाखेरि यदि तपाईँहरूलाई के दियो त नानीहरू, डिपिआर दियो भने, डिपिआर भनेको डिभिडेन्ड पे आउट रेसियो है। डिभिडेन्ड पे आउट रेसियो दिएको छ भने dividend pay out ratio into 1 plus GN divided by KS minus GN। अघि नै चाहिँ हामीले डिभिडेन्ड राखेरै गर्थ्यौँ नानीहरू, यहाँ D0 D1 राखेरै गर्थ्यौँ भने अहिले चाहिँ पे आउट रेसियो राख्नु पऱ्यो, पर्सेन्टेज राख्नु पऱ्यो। डिभिडेन्डको 40% 50% दिएको हुन्छ, त्यो पर्सेन्टेजलाई 1 plus GN divided by KS minus GN गऱ्यो भने पनि इक्विटी मल्टिप्लायर अथवा पी रेसियो आउँछ। होइन, हामीलाई एमपिएस पनि दिएको छ, इपिएस पनि दिएको छ। एमपिएस भनेको के हो त? मार्केट पर सेयर हो है त। सेयरको के हो त नानीहरू? मार्केट पर सेयर र अर्निङ पर सेयर दुइटै दिएको छ नि। मार्केट पर सेयरलाई अर्निङ पर सेयरले डिभाइड गऱ्यो भने के आउँछ त? पिभी रेसियो आउँछ। र अर्को इपिएस E0 निकाल्नु पऱ्यो भने के गर्ने त? इपिएस निकाल्ने फर्मुला त तपाईँहरूलाई थाहा छँदैछ। डिपिएसलाई डिपिआरले के गर्यो भने नानीहरू डिभाइड गर्यो भने डिपिएस रुपिजमा आउँछ, डिपिआर केमा हुन्छ? पर्सेन्टेजमा आउँछ। त्यसले डिभाइड गर्यो भने के आउँछ त? इपिएस आउँछ। ल, यो फुल फर्महरू लेखाइदिनुपर्छ मैले। डिपिआर भनेको के हो अरे साथीहरू? डिपिआर भनेको के हो अरे भन्नुहोस् त? डिभिडेन्ड पर
ए।
ल, डिपिआर भनेको डिभिडेन्ड पे आउट रेसियो है त। डिभिडेन्ड पे आउट रेसियो। अरू के छ? एमपिएस। एमपिएस भनेको के हो अरे? Market
Per share.
Per share. अर्को इपिएस भनेको के हो अरे? पर सेयर। त्यो त थाहा नै होला, इपिएस त बुझिहाल्नुहुन्छ तपाईँहरूले। EPS equal to earning per share. अरू कुनै छ भने लेखाइदिनु पर्ने। डिपिएस दिएको रहेछ। ल, डिपिएस भनेको के? Dividend per share. Dividend per share, यति नै हो यसको फर्मुला। अर्निङ्स हुन्छ है त, अर्निङ भयो भने। ल, सक्यो नानीहरू, फर्मुला यति नै हो। अब एउटा दुईवटा हिसाब गरौँ। ल, 2069 question number 7 है त। 2069 question number 7 निकाल्नुहोस् ल। 69 खासै प्र्याक्टिस गर्नु पर्दैन तपाईँहरूले, समय भयो भने मात्र प्र्याक्टिस गर्नुहोस् नानीहरू। यो मात्र जेनरल नलेजको लागि मात्र मैले तपाईँहरूलाई गरिदिनु लाग्यो। इक्जामको टाइममा समय भयो भने यसो एउटा दुइटा क्वेसन चाहिँ हेरेर जानुहोस्। के गरी 2 मार्क्सको क्वेसन फाटाफुट्टा आइहाल्यो भने 15 मार्क्समा त आउँदैन, होइन भने 15 मार्क्समा पनि जोडेर तपाईँहरूलाई डिपिआर दिएर इपिएस दिएर ल डिभिडेन्ड पे आउट रेसियोबाट चाहिँ गर भनेर आयो भने त्यो बेलामा 2-4 मार्क्समा तपाईँहरूलाई सोध्न सक्छ। जेनरल नलेज राखिरहनु। 2069 क्वेसन नम्बर कति भने मैले नानीहरू? क्वेसन नम्बर कति भने? 2069 question number 7 है त।
7.
ल,
7.
Suppose Nepal Express Finance Company 60% earnings to के हो त फाइनेन्स it's grow भनेर। यसको अर्निङ कति छ अरे नानीहरू? 60% चाहिँ के दियो त हामीलाई? यसको अर्निङ रेसियो दियो। 60% चाहिँ के दियो भन्दा रिटेन्सन रेसियो दिएको छ। के भनेको छ? Retains 60% its earning भनेर भनेको छ। भनेको जति नाफा छ कमाएको त्यसको 60% चाहिँ रिटेन्सन रेसियो छ अरे। एन्ड रिटेन्सन रेसियो भनेको के हो त भनेर भन्नुहुन्छ नि, रिटेन अर्निङ भनेर पढ्छौँ नि हामी। नेट इन्कममा डिभिडेन्ड डिपिएस घटायो भने, डिभिडेन्ड घटायो भने के आउँथ्यो नानीहरू? रिटेन अर्निङ आउँथ्यो नि त। हो, त्यही रिटेन 60% चाहिँ के हो त? सेयर होल्डरलाई पैसा बाँड्यो भनेको। भनेपछि बाँकी 40% के हुन्छ त? अब टोटल 100% नाफामा 60% पैसा चाहिँ सेयर होल्डरलाई बाँड्यो भनेपछि बाँकी 40% चाहिँ के हुन्छ त नानीहरू? 60% रिटर्न अर्निङ हो भने बाँकी 40% चाहिँ के हुन्छ अब? डिभिडेन्ड के हुन्छ त? पे आउट रेसियो हुन्छ है त। यसरी बुझ्नु पऱ्यो। Analysis of the company indicate that average it's earn 16% rate on return to के हो त? इन्क्रिमेन्टल इक्विटी भनेर भनेपछि इन्क्रिमेन्टल इक्विटीको रेट चाहिँ कति दियो तपाईँलाई? 16% दियो। Based on the business financial risk of the company required rate of return कति छ? 20% छ। 20% rate of return, incremental equity तपाईँलाई 16%, रिटेन्सन रेसियो भनेर भन्छौँ जसलाई हामी बीले जनाउँछौँ, त्यो हामीलाई कति दियो त? 60% दियो। ए नम्बर भन्छ ग्रोथ रेट निकाल इन अर्निङ एन्ड डिभिडेन्ड। यसको के हो त? ग्रोथ रेट जी निकाल्नुहोस् भनेर भनेको छ। ल, सुरुमा ए नम्बरमा के निकाल्नु रे? ग्रोथ रेट जी निकाल्नु भनेर भनेको छ। ए नम्बरमा आउनुहोस् त, पहिला गिभन के के दिएको छ त्यो टिपौँ हामी। ल, हामीलाई सबभन्दा पहिला के दिएको छ नानीहरू? ए भन्दा नि अगाडि पहिला साल लेखौँ है त, यति साल भनेर लेखेको रहन्छ। 2069 question number 7 भनेर लेखौँ। 2069 question number 7 solution. Retention ratio हामीलाई कति दियो नानीहरू? 60%। त्यसो भए डिभिडेन्ड पे आउट रेसियो कति आउने भयो त? अब 40% आउने भयो। त्यो 40 कसरी निकाल्ने नानीहरू? 1 माइनस के गर्ने? 0.6 अथवा 1 माइनस बी गर्नु पऱ्यो तपाईँले। डिभिडेन्ड पे आउट रेसियो डिपिआर भनेको 1 माइनस बी, 1बाट 0.6 घटायो भने 0 पोइन्ट कति आउँछ? 4 आउँछ है त। अर्को rate of return on incremental equity भनेको आर दिएको छ हामीलाई। आरको भ्यालु कति दियो भन्नुहुन्छ भने 16% दियो। अर्को हामीलाई के दिएको छ? केएस पनि दिएको छ। Required rate of return KS भनेको कति छ? 20% छ है त। 20% छ। ए नम्बरमा के निकाल्नु अरे हामीलाई? ग्रोथ रेट निकाल्नु भनेर भनेको छ। ग्रोथ रेट निकाल्ने फर्मुला के हुन्छ त? बी इन्टु are है त। के के दिएको छ अरे नानीहरू हामीलाई? रिटेन्सन रेसियो बी र rate of return on incremental equity दिएको बेलामा, बी र आर अभाइलेबल भएको बेलामा ग्रोथ रेट निकाल्ने फर्मुला बी इन्टु are हुन्छ। हाम्रो बी भनेको कति छ? 0.6, आर भनेको कति हो? 0.16। मल्टिप्लाई गर्नुहोस् त, 0.16 0.096।
0.096।
यसलाई पर्सेन्टमा लाने भने कति आउँछ? 9.6%। सक्यो, एकदम सजिलो छ। त्योभन्दा यो धेरै सजिलो नानीहरू। फर्मुला यत्रो छ जम्मा हो। ल, अब बी नम्बरमा के सोधेको छ? यदि यसको इपिएस चाहिँ कति छ अरे? 6 रुपियाँ भयो भने नानीहरू, अर्निङ पर सेयर इपिएस चाहिँ 6 रुपियाँ भयो भने यो answer in part A calculate stock is value भने। अब इपिएस 6 रुपियाँ भयो भने के निकाल्नु पर्यो हामीले? P0 निकाल्नु पर्यो है त। P0 निकाल्ने फर्मुला हामीलाई थाहा छैन। P0 निकाल्ने फर्मुला के हुन्छ नानीहरू? पिई रेसियो इन्टु इपिएस भनेपछि हामीसँग इपिएस त छ, इपिएस कति दियो? 6 रुपियाँ दियो। भनेपछि हामीले के चाहिँ निकाल्नु पर्यो अब? पिई रेसियो चाहिँ निकाल्नु पर्यो है त। के निकाल्नु पर्यो भन्दाखेरि पिई रेसियो निकाल्नु पर्यो। If EPS E0 equal to 6, intrinsic value P0 equal to what? त्यसो भए वी के हो त नानीहरू? Have P0 निकाल्ने फर्मुला के हुन्छ भन्नुहोस् त्यसमा? P0 equal to PE ratio M into EPS के हो त नानीहरू? E0। Where हामीसँग इपिएस त छ, पिई रेसियो एम छैन। एम निकाल्ने फर्मुला के हो त भन्नुहोस् त? एम निकाल्ने फर्मुला डिपिआर 1 plus GN divided KS minus GN सबै छ होइन त हामीसँग नानीहरू? सबै छ हामीसँग। हेर्नुहोस् त, हामीसँग डिपिआर कति छ अहिले? 0.40 हो, 40% होइन त डिपिआर? 0.4, जिएन भनेको कति छ? 0.096 आयो, डिभाइडेड बाई केएस भनेको 20 होला, 0.20 माइनस 0.096। ल माथि मल्टिप्लाई गर्नुहोस्, कति आउँछ? यसलाई सल्भ गर्नुहोस् त, पी रेसियो कति आउँछ नानीहरू? 0.4 इन्टु 1.096 गर्नुहोस्, कति आउँछ माथि?
0.4384.
4384 डिभाइडेड बाई 20बाट घटायो भने कति हुन्छ? 10 point 0.1004 हो। ल होइन भने यसलाई यस्तो गर्नुहोस् न, यसलाई सल्भ नगर्नुहोस्, यसलाई यत्तिकै छोडिदिनुहोस् नानी।
104.
यसलाई के गर्नुहोस्, यत्तिकै छोडिदिनुहोस्। यसलाई मैले बरु अलिकति के गरेँ, कन्क्लुड चाहिँ गरेँ। ल यसलाई के गर्नुहोस् भन्दाखेरि सिधै यत्तिकै राखिदिने, पी रेसियोलाई माथि लगेर थपक्क राखिदिने, इन्टु के गरिदिने, 6 गरिदिने हामीले है त। इपिएस कति छ हामीसँग? 6 छ। के गर्ने भन्दाखेरि ल पी रेसियो भनेको कति आयो त हाम्रो? यसलाई बरु हामीले अलिकति कन्क्लुड गर्न सक्छौँ। 0.4 इन्टु कति हुने भयो? 1 पोइन्ट इन्टु 1.096 हुने भयो नि त। तल घटाउनुहोस् नानीहरू, कति आउँछ?
0.104. 0.104.
0.104 ल इन्टु इपिएस भनेको कति छ हामीसँग? 6। यो सल्भ गर्नुभयो भने चाहिँ एन्सर डिफ्रेन्ट आउँदैन है, पोइन्टमा अलिअलि चेन्ज आउँछ, त्यसले फरक त केही पनि पर्दैन, भए पनि एकुरेट एन्सर निकालिदिनुहोस्। त्यो 6 माथि गयो भने के हुन्छ? मल्टिप्लाई हुन्छ। सल्भ गर्नुहोस् त ल, कति आउँछ यो?
25.269.
सबै सल्भ गर्नुहोस्, डिभाइड पनि गर्नुहोस्।
25.292.
25.292। ल यसमा यति नै हो। तपाईँहरूलाई के चाहियो त? पी जिरो निकाल्नु भन्यो भने तपाईँले एउटा पी रेसियो निकाल्नु पऱ्यो, एउटा के हो त नानीहरू? इपिएस निकाल्नु पऱ्यो। इपिएस अहिले क्वेसनमा दिएकै छ। इपिएस दिएन भने तपाईँलाई के के दिन्छ त? डिपिएस र डिपिआर दिएको हुन्छ, दुइटालाई डिभाइड गरिदियो भने इपिएस आइ नै हाल्छ है त।
सर त्यो फर्मुलामा राखेको एकचोटि गरिदिनु त, इपिएस ई जिरो भनेको छ नि।
हजुर, 6 रुपियाँ क्वेसनमा दिएको छ त।
त्यहाँ अन्त एमको ठाउँमा चाहिँ
एम भनेको पी रेसियो, एम भनेको पी रेसियो।
ए
तल वेयरमा छ त, हेर्नुहोस् त।
भयो।
यहाँ तल छ कि ग्रिनमा, यहाँबाट लिएर गयो। सी नम्बरमा the company change dividend policy so that 40% earnings are retain. अघि रिटेन अर्निङ कति थियो नानीहरू? कति पर्सेन्ट थियो अघि?
60।
60%.
60 थियो। अब रिटेन अर्निङलाई कति बनाउनु रे?
40।
40%।
40 बनाएर फेरि सबै गर्नु भने हो कि होइन? गर्न सकिन्छ?
सकिन्छ।
ल आफैले गर्ने है। अब म क्लास लगभग छोडिदिन्छु, तपाईँहरूले 10-15 मिनट अगाडि नै छोडिदिन्छु, आफैले ट्राई गर्नु होला। सी नम्बरमा के गर्नु पऱ्यो तपाईँहरूले? सबै कुरा निकाल्नुपर्छ, ग्रोथ रेटहरू सबै निकाल्नुपर्छ नि। फेरि यो रिटेन्सन रेसियो यो चेन्ज हुने बित्तिकै के हुन्छ? सबै चेन्ज हुने भयो। म यहाँ खालि फर्मेट मात्र राखिदिन्छु, त्यो कम्प्लिट तपाईँहरूले गर्नु होला है त। के हुने भयो त अब? रिटेन्सन रेसियो 40 हुने भयो। कति हुने भयो नानीहरू? 40% हुने भयो। अब यहाँ तपाईँले डिपिआर निकाल्नु पऱ्यो है त, डिपिआर निकाल्नु पऱ्यो। आरको भ्यालु 16 होला, रिक्वायर्ड रिटर्नको भ्यालु 20 नै होला। तपाईँले पहिला के निकाल्नुपर्छ यहाँ? अब के निकाल्नुपर्छ? ग्रोथ रेट निकाल्नुपर्छ, होइन त? ग्रोथ रेट निकाल्नु पर्यो। अब इपिएसको भ्यालु छ नै छ। फेरि के निकाल्नु पर्यो तपाईँले? इन्ट्रेन्सिक भ्यालु P0 निकाल्नु पर्यो। सी नम्बरमा यति गर्नु होला तपाईँहरूले। के चेन्ज भएको छ? यो 40 चेन्ज भएको छ है त। अरू सबै सेम हो। अरू क्लास के छ आजको रुटिन? मेरो चाहिँ छैन, मेरो दिउँसो क्लास छैन। तपाईँहरूको नेक्स्ट एजुकेसनबाट अरू अरू क्लास होला, अरू अरू सरहरूको। मेरो कुनै क्लासहरू भयो, बिचमा मेरो कुनै क्लास भएछ भने अब तपाईँहरूलाई के हुन्छ भने सरप्राइज हुन्छ।
सर, दिउँसो पनि
अहिलेसम्म मलाई थाहा छैन।
होइन, सरले भनिदियो नि, तपाईँसँग सल्लाह गरेर टाइम म्यानेज गर्नु भन्नुभएको थियो हिजो।
मेरो त फ्री नै हो नि, म सोमबार मङ्गलबार मेरो इन्ट्री छ भित्र।
सर गइहाल्नुहुन्छ, सरसँग अहिले एकदम फाइदा लिनु भन्दै हुन्थ्यो हामीलाई त।
ब्यारेकमा। भन्नु त भन्नु नि, अब मलाई भनेर के गर्नु?
आजको टाइमिङ चाहिँ के छ सरको?
म एकदम फ्री छु नानी। एकछिन यहाँ अब म आज हेटौँडातिर छु, एकछिन गढी पुग्नुपर्ने छ। साथीहरूले जाने भनेर भन्दै त्यही भएर तपाईँहरू क्लास आज अलिक चाँडै गरेँ मैले। एकछिनमा हामी गढी जान्छौँ, अहिले 10 बजीतिर आइपुगिहाल्छ। दिनभरि फ्री नै हो। अब तपाईँहरू दिउँसो क्लास हुन्छ होइन, किरण सरले पढाउनु पर्ने हो भनेर भन्नुहुन्छ भने अब त्यहीँ तपाईँहरूले सरसँग झगडा गर्नुहोस्। अब मेरो क्लास जति धेरै भयो इन्स्टिट्युटलाई त्यति नै के हुन्छ नानी, प्रेसर पर्छ। अब अरू सरहरूले कतिमा पढाउँछ मलाई थाहा भएन। अरू सरहरूलाई पर आवर 500 दिन्छ कि 700 दिन्छ कि 1000 दिन्छ कि थाहा छैन। अब मेरो क्लास महँगो छ, त्यही भएर नि अलिक भार बढी पर्न सक्छ इन्स्टिट्युटलाई, त्यही भएर धेरै क्लास नदिन सक्छ मलाई जस्तो लाग्छ। अब के छ सरहरूसँग छलफल गर्नु होला। सर महँगो छ, त्यही भएर मेरो क्लास नहाल्न नि सक्छ। ल पर क्लास कति सर भनेर भन्ने, यो इन्टरनल कुरा हो, भन्न मिल्दैन है। मैले यो नेक्स्ट एजुकेसन चलाउने बेलामा 2 वर्ष अगाडि भनौँ न, 1 वर्ष कति 2 वर्ष अगाडि मैले अफिसर सरहरूले पढाउनुहुन्थ्यो कि, मेरै अङ्कल पनि सेक्सन अफिसर हुनुहुन्छ, अनि अङ्कलको क्लासहरू हुन्थ्यो, स्ट्याटिस्टिक्सको क्लासहरू पढाउनुहुन्थ्यो उहाँहरूले। अनि अर्को स्ट्याटिस्टिक्सकै तथ्याङ्क विभागकै सर पनि हुनुहुन्थ्यो एकजना अफिसर सरहरू। उनीहरूलाई मैले त्यो बेलामा 1500 दिन्थेँ, 45 मिनट पढाएको 1500। तपाईँहरूको यहाँ कति साथीहरूले त पढ्नु पनि भएको छ। ल अलि महँगो हुन्छ नि, त्यही भएर खासै अब मलाई भन्न पनि मन लाग्दैन नानीहरू। उनीहरूले क्लास राखिदियो, ल सर पढाइयो नि भनेर भन्यो भने अनि बल्ल पढाइदिने हो है त।
अनि 1500 के महँगो भन्नु, एउटा क्लासमा 70-75 जना हुन्छ।
तपाईँहरूको यो ह्यास्टी क्लास पनि त हो नि। अब यो कतिजना त साथीहरू त अब 10-15 दिनको लागि, हप्ता दिनको लागि होला, 500 रुपियाँ तिरेर आउने पनि हुन्छ, कोही त्यो 500 रुपियाँ तिर्न नि मर्ने हुन्छ। ल अब एउटा लास्ट क्वेसन तपाईँहरूलाई, मैले अघि त्यो 2066 क्वेसन नम्बर 7 त्यो ओल्डवाला क्वेसन सुरुमै अघि क्लास छिर्ने बित्तिकै गर्न थालेको थिएँ नि, एउटा एनालाइटिकल गर्न थालेको थिएँ हामीले, तर हामी कहाँ पुगेछौँ नानीहरू, त्यो 10 मार्क्स क्वेसनमा पुगेछौँ। त्यो लास्ट क्वेसन एउटा हेरिदिन्छु अनि त्यसपछि आज क्लास सक्यो। बेलुका अब के हुन्छ, कर्पोरेट फाइनेन्स भन्नुहुन्छ कि या फाइम भन्नुहुन्छ कि इन्भेस्टमेन्ट भन्नुहुन्छ कि, त्यही अनुसार हामी क्लासमा भेटौँला। अहिलेको लास्ट क्वेसन 2066 क्वेसन नम्बर 7 निकाल्नुहोस् ल। अघि नै त्यो सुरुमा हामीले हेरेको क्वेसन 90 80 कति कति थियो त्यसमा होइन, सोल्टी होटलवाला। ल 2066 क्वेसन हो। ल हेर्दा नानीहरू 2080मा कति छ अरे, 12 छ अरे, सरी 1980मा कुनै सोल्टी होटलको सेयरको डिभिडेन्ड चाहिँ 12 छ अरे। अनि कहिले त 1990मा गएर बढेर कति भयो अरे, 30 रुपियाँ भयो भनेर भन्दैछ। The required rate of return on stock is कति त 20% भनेको केएसको भ्यालु तपाईँहरूलाई 20% दियो। कन्टिन्यू ग्रो एट the के हो त सेम रेट they did के हो त did over the period कति त 1980देखि 1990 हुनुहुन्छ। डिभिडेन्ड कन्टिन्यू ग्रो भइरहेछ अरे, तर कुन रेटमा नानीहरू, सेम रेटमा, तर कति रेटमा भयो भनेर क्वेसनले भनेको छैन। यहाँ हेर्नुहोस् त, अब सर यहाँ डिभिडेन्ड दिएन, के अरे ग्रोथ रेट दिएन, ग्रोथ रेट 0 मान्ने हो कि भनेर भन्नुहुन्छ भने यहाँ हिन्ट्स पनि दिएको छ, 0 पनि मान्न मिल्दैन है नानीहरू। डिभिडेन्ड के भएको छ अरे, ग्रोथ भएको छ अरे, कुन रेटमा, सेम रेटमा, तर कुन रेट हामीलाई थाहा छैन, कति पर्सेन्टमा हो हामीलाई थाहा छैन। भनेपछि यदि ग्रोथ रेट 0 भएको भए त 1980देखि 1980मा 12 रुपियाँ भएको डिभिडेन्ड 1990मा 10 वर्षमा 30 रुपियाँ पुग्छ त भन्नुहोस् त साथीहरू?
ग्रोथ रेट यदि जिरो भएको भए 12 रुपियाँ भएको सेयरको डिभिडेन्ड 10 वर्षमा 30 रुपियाँ पुग्छ त? पुग्दैन। भनेपछि डिभिडेन्डको ग्रोथ रेट त छ, तर कति पर्सेन्ट छ हामीलाई थाहा छैन। भनेपछि अब हामीले ग्रोथ रेट निकाल्न मिल्छ कि मिल्दैन त? यहाँ हामीसँग D0 पनि छ, D10 पनि छ भने ग्रोथ रेट निकाल्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ। त्यसो भए पहिला हामीले के गर्नु पर्यो? वर्किङ नोटमा ग्रोथ रेट निकाल्नु पर्यो, अनि बल्ल के गर्नु पर्यो नानीहरू? यहाँ P0 निकाल्नु पर्यो ए नम्बरमा। भनेपछि हामीले ग्रोथ रेट चाहिँ हाम्रो लागि के रहेछ त? बोनस रहेछ, जुन निकालेको मार्क्स आउँदैन। डी नम्बरको थ्योरी छुटेछ है नानीहरू। अहिलेको क्वेसनमा हेर्नुहोस् त, डी नम्बरमा के सोधेको थियो थ्योरी? अहिलेको क्वेसन कति थियो? 2000
60।
कति 60 कति हो? त्यसमा के सोधेको छ पढ्नुहोस् त क्वेसन।
What dividend policy will
कहाँ गयो यार, कति सालको क्वेसन थियो?
value of the stock?
2069को question रहेछ ल। 2069मा हेर्नुहोस् त, अहिले के थियो थ्योरी? मैले त्यहाँ भन्छु भनेर बसिरहेको थिएँ, बिर्सेँ ठ्याक्क। 69 ल। What dividend policy would you recommend to maximize the value of stock? Value of stock के हुनको लागि त नानीहरू, बढ्नको लागि कुन डिभिडेन्ड पोलिसी के गर्नुहुन्छ त, कस्तो खाले डिभिडेन्ड पोलिसी के गर्नुहुन्छ त, रिकमेन्ड गर्नुहुन्छ भनेर भनेको छ। अब हाम्रो यहाँ कन्क्लुड हुन्छ, यो न्युमेरिकल्ली बेस भएको भएर मैले यसलाई भन्न खोजेको हो है त नानीहरू। हामीले के गर्यौँ भन्दाखेरि यहाँ डिभिडेन्ड कति त हेर्नु त, रिटेन्सन रेसियो 60% हुँदा डिभिडेन्ड कति थियो यहाँ? 40% थियो। 40% डिभिडेन्ड दिँदा यो सेयरको मूल्य कति आयो? 25 आयो। त्यो कम्पनीले 40% सेयर, 40% डिभिडेन्ड के गर्दा बाँड्दाखेरि कम्पनीको सेयरको मूल्य कति कायम भयो नानीहरू? कति कायम भयो अरे? 25.29 होइन त, हो कि होइन? त्यसो भए यदि यो डिभिडेन्ड चाहिँ अब यो रिटेन्सन 40 भइसकेपछि यो अभियसली बढ्ने भयो। 40 मात्र भएपछि 1 माइनस 0.40 गऱ्यो भने डिभिडेन्ड कति पर्सेन्ट आउने भयो त? अब 60% आउने भयो। त्यो 60% आउँदा चाहिँ डिभिडेन्ड 60% बाँड्दा चाहिँ सेयरको मूल्य बढाएको छ कि घटाएको छ? हेर्नुहोस् त एन्सरमा 28 भएको रहेछ, बढाएको छ। कति भएको छ नानीहरू? 28.16 भयो हो। 28.16 भनेपछि डिभिडेन्ड बढाउँदाखेरि सेयरको मूल्य पनि बढ्यो कि बढेन यहाँ?
बढ्यो।
भनेपछि हामीले कस्तो खाले उयो रणनीति अप्नाउनु पर्यो त? डिभिडेन्ड बढाउनेवाला कि डिभिडेन्ड घटाउनेवाला त? डिभिडेन्ड बढाउने। जति धेरै डिभिडेन्ड डिपिआर बढायो त्यति नै धेरै के हुने भयो त? बजारमा सेयरको मूल्य बढ्ने भयो। सक्यो। त्यसो भए the company should pay के हो त? Maximum in dividend. Dividend के गर्नु पर्यो नानीहरू? जति धेरै म्याक्सिमम गर्नु हो त्यति नै भ्यालु स्टक पनि बजारमा के हुन्छ त? बढ्छ भनेर एक लाइन लेखिदिनु होला है त। यो न्युमेरिकली बेस भएको भएर मैले एक लाइन भनिदिएँ। अब हामी थियौँ कति सालको क्वेसनमा? 2066 ओल्ड। 2066 कति त नानीहरू? ओल्डमा हेर्नुहोस्। थोरै हेरौँ न सर डीको भनेर भन्नु स्क्रिनसट लिनुहोस् ल छिटो। 5 4 3 2 1 0 भनेको डिभिडेन्ड जति पर्सेन्ट बढायो, जति धेरै बढायो त्यति नै सेयरको मूल्य बढ्छ भनेर भन्न खोजेको हो। हामीले न्युमेरिकली हेर्नुहोस् न, यहाँनिर के थियो नानीहरू? 40% मात्र डिभिडेन्ड दिँदाखेरि, 40% डिभिडेन्ड दिँदाखेरि 25 रुपियाँ थियो भने यहाँ 60% हुँदा चाहिँ बढेर कति भयो त? 28 भयो, 3 रुपियाँले बढ्यो। डिभिडेन्डलाई बढाउनु पर्छ भन्नु खोजेको है त। सोल्युसन हामीलाई यहाँ क्वेसनमा के दिएछ नानीहरू? 80मा, 1980मा कति छ अरे डिभिडेन्ड? 12। 1990मा कति भयो अरे? 30 भयो भनेर भनेको छ है त। 1980मा 12, 10 वर्षपछि 1930मा गएर 1990मा गएर 30 रुपियाँ भएछ। म्याचुरिटी पिरियड कति वर्ष भयो भन्नुहोस् त? 1980देखि 1990 भने कति वर्ष भयो साथीहरू? कति हो त? 1990देखि 1980 भनेको 10 वर्ष भयो टाइम पिरियड। रिक्वायर्ड रिटर्न केएस हामीलाई कति दियो? 20% दियो। अब ए नम्बर गर्नुभन्दा पहिला हामीले के पत्ता लगाउनु पऱ्यो त? ग्रोथ रेट पत्ता लगाउनु पऱ्यो। We have, त्यसो भए D10 10 वर्ष हो भने D10को फर्मुलातिर जानु पऱ्यो हामी। ल, D10को फर्मुला के हुन्छ नानीहरू? यहाँ 10 भनेको कुन हो? 90 हो कि होइन? 10 भनेको 90, 80 भनेको के हुन्छ त? 0 हुन्छ। त्यसो भए D 1990 equal to D 1980 भनेको D10 equal to D कति त नानीहरू? 0 को फर्मुलामा गयौँ हामी। 1990मा डी कति छ हेर्नुहोस् त डिभिडेन्ड 1990मा 30 रुपियाँ इक्वल टु D0 भनेको कति हो त? 12 इन्टु कति वर्ष हो यो? कति वर्ष हो? 10 वर्ष। म्याचुरिटी पिरियड कति वर्ष? 10 वर्ष। ल, 10 वर्ष। सल्भ गर्दै जानुहोस्, जीको भ्यालु कति आउँछ निकाल्नुहोस् त। अर 30लाई 12ले डिभाइड गर्नुहोस्, कति आउँछ? 30लाई 12ले डिभाइड गर्नुहोस्, कति आउँछ?
0.5।
कति?
0.025।
0.025।
हजुर।
पावर कति हुने नानीहरू? 1/10। पावर पनि गर्नुहोस्। 2.5।
हजुर।
2.5 पावर 1 बाई कति हुने भयो? 10 हुने भयो, equal to 1 plus G. ल, त्यो सल्भ गर्नुहोस्, 1/10 गर्नुहोस्, पावर कति हुन्छ? कति आयो?
1.0959।
1.09
59।
ल, त्यसलाई उयो गरिदिनुहोस्, फिक्स टु गरिदिनुहोस्, 96 आउँछ होला। त्यो 1 यता आयो भने के हुन्छ? माइनस हुन्छ, इक्वल टु कति हुने भयो? जी हुने भयो। देयरफोर जी इक्वल टु कति आयो नानीहरू? G equal to 0.096 or यो भनेको कति हो त? 9.6% आयो। त्यो फिक्स गरेको है त्यसलाई। सरले के गरे के गरे भन्नु होला। ल, ए नम्बरमा अब त्यसो भए P0 निकाल्ने त कन्सट्यान्ट ग्रोथ रेटमा P0 निकाल्ने फर्मुला के हुन्छ नानीहरू? कन्सट्यान्ट ग्रोथमा P0 निकाल्ने फर्मुला के हुन्छ?
D0 1 plus C by TS.
D0। अब D0 अन्त मामा टिचर खोजेर ल्याउँछ चिया खान। ल, मलाई सुन्दै हुनुहुन्छ साथीहरू?
हजुर सर, सुनिरहेको छु।
ल, अब यहाँनिर हामीले अघि भन्यो भने D0 चाहिँ D80 र के अरे 1980 र 1990को कम्पेयर गर्ने हो भने बेस भनेको चाहिँ 80 हो, त्यसलाई हामीले 0 मान्यौँ नानीहरू। 90 भनेको चाहिँ के हो त? करेन्ट हो, त्यसलाई हामीले के मानेको थियौँ त? D10 मानेका थियौँ। अब सुन्नुहोस्, तर अहिले क्वेसनले आजको मूल्य निकाल भनेर भन्छ भने आज भनेको 1980 हो कि 1990 हो त हाम्रो लागि? आज भनेको भन्नुहोस् त।
1990।
1990 हेर्नुपर्छ है। त्यो अघि ग्रोथ रेट निकाल्नलाई चाहिँ D0 1980 थियो भने अब आजको हेर्ने हो भने चाहिँ जहिले पनि रिसेन्ट डाटा हेर्नुपर्छ हामीले। रिसेन्ट भनेको 1900 कति हो त? 90 हो। त्यही भएर हामीले 1900 कति राख्नु पऱ्यो नानीहरू? D0को ठाउँमा अब चाहिँ 1990 राख्नु पऱ्यो। यहाँ पनि तपाईँहरूले 1980 राख्नुभयो भने बर्बाद हुन्छ। ल, यहाँ चाहिँ आजको हेर्नु पऱ्यो हामीले। करेन्ट प्राइस भनेको त रिसेन्ट भनेको कति हो त? 1980 र 90मा त रिसेन्ट भनेको त 90 हो। ल, 90मा कति छ त्यसो भए? 30 रुपियाँ हो। 1 प्लस जिएन, जिएन कति आयो नानीहरू? 0.096। केएस भनेको कति आएको छ हामीलाई हेर्नुहोस् त, 20% होला। 0.20 माइनस 0.0096। ल, माथि सल्भ गर्नुहोस् त कति आउँछ?
32.88।
कति आयो? 32.88 डिभाइडेड बाई तल 10.4, 0.104 हो नानीहरू, 104।
0.104. Yes, sir.
ल, सल्भ गर्नुहोस् त कति आयो प्राइस?
316.15.
316.15।
316.15।
ल, सक्यो। बी नम्बरमा के सोधेको छ हामीलाई? 2000 कति क्वेसन आयो सर, सब ठिक हो। ल, बी नम्बरमा हेर्नुहोस् त के भनेको छ। If the company target dividend pay out ratio कति त?
60%, कति पर्सेन्ट त? डिपिआर 60% भयो भने what is its current price? केबाट निकाल्नु रे? प्राइस अर्निङ रेसियोबाट। डिपिआर 60% भयो भने प्राइस अर्निङ रेसियोबाट आजको मूल्य निकाल्नुहोस्, अरू कुरा सबै सेम भनेर भने चाहिँ मैले भने तपाईँहरूलाई यो क्वेसन मैले किन पढाइरहेको छु भन्दाखेरि भोलि पर्सि 15 मार्क्सको क्वेसनमा पनि यस्तै सोध्न सक्छु क्या तपाईँहरूलाई। माथि नर्मल यो माथिको एसम्म त यो सबै कुन थियो नानीहरू? डिभिडेन्ड डिस्काउन्ट मोडल थियो कि थिएन भन्नुहोस् त? माथि ए नम्बरसम्म सबै यो हिजो पढाए जस्तो डिभिडेन्ड डिस्काउन्ट मोडलको प्याटर्न थियो कि थिएन? क्वेसनहरू सबै फर्मेटहरू थियो। बी नम्बरमा गएर के हालिदियो त त्यसले? प्राइस अर्निङ रेसियो सोधियो है त। ल, त्यही भएर जान्नुपर्छ भनेर भनेको मैले। अब डिपिआर 60% छ भने P0 निकाल्नुहोस्, तर कुन मोडलबाट त? प्राइस अर्निङ रेसियो मोडलबाट भनेर क्वेसन सोधियो। ल, अब बी नम्बरमा आउनुहोस्, बी नम्बरमा आउनु होला। अब प्राइस अर्निङ मोडलमा हामीलाई के सोधेको भने डिपिआर 0.60 छ भने डिपिआर 60% भन्नुको मतलब बीको भ्यालु कति हुन्छ त अब भन्नुहोस् त? बी भनेको के हो अरे नानीहरू? रिटेन्सन रेसियो हो कि होइन? रिटेन्सन रेसियो कति हुन्छ त? डिभिडेन्ड पे आउट रेसियो 60% हुने बित्तिकै रिटेन्सन रेसियो भनेको के हो त भन्दाखेरि अर्निङ रेसियो हो है त। अर्निङ रेसियो चाहिँ कति हुने हो त? 1 माइनस 0.60 गऱ्यो भने बाँकी 40% चाहिँ डिबी के रहेछ त? के रहेछ? रिटेन अर्निङ रेसियो रहेछ है त। अब यो किन हामी निकाल्दैछौँ भन्दाखेरि हाम्रो P0को फर्मुला के हो नानीहरू भन्नुहोस् त? P0को वास्तविक फर्मुला चाहिँ के हो त? यहाँ लास्टमा फाइनलमा PE ratio M into EPS E0 हुन्छ। भनेपछि हामीलाई के के चाहिन्छ त यहाँनिर? पिई रेसियो पनि चाहियो, इपिएस पनि चाहियो। भनेपछि पहिला के निकाल्नु पर्यो त हामीले? पिई रेसियो निकाल्नु पर्यो। पिई रेसियो भनेको के हो? यम। यम निकाल्ने फर्मुला के हुन्छ? यम निकाल्ने फर्मुला के हुन्छ नानीहरू? DPR 1 plus GN divided KS minus GN। DPR कति छ हामीसँग अहिले? डिपिआर कति छ? 0.60। ल, जिएन कति आयो हामीले माथि निकालेको हेर्नुहोस् त, 0.096 divided by KS भनेको कति हो त? 20, 0.20 minus 0.096। ल, माथि सल्भ गर्नुहोस् कति आउँछ नानीहरू? सिधै एन्सरै निकाल्नुहोस् ल, कति हुन्छ? कति धेरै तन्काइरहने हिसाब। फाइनल एन्सर निकाल्नुहोस् त कति आउँछ?
6.323.
6.323% होइन त?
टाइम्स।
ल, टाइम्स अर्को के चाहियो हामीलाई अब? इपिएस चाहियो नानीहरू। अब इपिएस चाहियो। इपिएस निकाल्ने फर्मुला के हुन्छ त? DPS in rupees divided by DPS in DPR। माथि डिपिएस डिभाइडेड बाई डिपिआर। हामीसँग डिपिएस कति छ हेर्नुहोस् त। डिपिएस दिएको छ क्वेसनले, D0 दिएको होला नि त। आजको D0 कति हो? 1990को डिभिडेन्ड कति हो? डिपिएस पर सेयर 20 रुपियाँ।
हजुर।
ल, डिभिडेन्ड पे आउट रेसियो कति रहेछ नानीहरू? 60% रहेछ। 0.60ले डिभाइड गर्नुहोस्।
15।
15।
50।
50, 50।
50, 50। ल, सक्यो त। अब मल्टिप्लाई गर्ने नानी चाहिँ हामीले सिक्स पोइन्ट कति त? 323 इन्टु कति त? 50। मल्टिप्लाई गर्नुहोस् त कति आयो?
316.15।
एन्सर मिल्यो?
मिल्यो।
सेम आउनुपर्छ है। 316 पोइन्ट कति रे नानीहरू?
15।
15। ल, गुड। माथि हेर्नुहोस् त, जुनसुकै मोडलबाट गरे, डिभिडेन्ड डिस्काउन्ट मोडलबाट गरे पनि, अरू कुन मोडलबाट नानीहरू, प्राइस अर्निङ मोडलबाट गरे पनि जहिले पनि के हुन्छ, लास्टको इन्डिङ भ्यालु चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो है। 316.15, 316.15। ल, यसलाई स्क्रिनसट लिनुहोस् त।
सर, भिडियो आउला नि अहिले एकछिनपछि?
भिडियो आउँछ नानी, म अहिले हालिदिन्छु है त।
हिजो बेलुकाको हालिदिनु भयो कि नै?
हालिदिइसकेको छु। त्यो पाएन भने ग्रुपमै छ, साथीहरूलाई माग्नुहोस् न।
म त फेरि होइन कि लाइन थिएन, अनि पढ्दा पढ्दै चार्ज सक्यो, जोइन नै हुन पाइनँ कि, त्यही भएर।
ल, यो स्क्रिनसट लिनुभयो तपाईँहरूले यो? हेलो?
हजुर सरी, गरिसक्यौँ।
ल, स्क्रिनसट लिनुहोस्। अब तपाईँहरूले यो 10 मार्क्सको क्वेसनहरू खासै हेर्नु पर्दैन नानीहरू। 15 मार्क्सको क्वेसन 70, 74 सालभन्दा यताको, 74, 75, 76, 77, 78 अनि अस्ति इक्जाममा सोधेको 79को क्वेसनहरू चाहिँ यसरी प्र्याक्टिस गर्नु पऱ्यो कि तपाईँहरूलाई त्यही क्वेसन इक्जाममा आइहाल्यो भने, 75 सालको क्वेसन 76 सालमा जस्ताको त्यस्तै आएछ, त्यो फेरि नआउला भन्न सक्दैन। यदि आइहाल्यो भने इक्जाममा क्यालकुलेटर छुन पनि नपरोस्, त्यसरी प्र्याक्टिस गर्नु पऱ्यो है। एकदम पानी पानी बनाउनु साथीहरू। यति भन्दै आजको लागि, अहिलेको लागि म बिदा चाहन्छु। अब दिउँसो कुनै क्लासहरू भयो, त्यस्तो कुनै आदेश आयो भने फेरि पनि हामी भेट हुने नै छौँ। बेलुका त पक्कै पनि क्लास हुन्छ नै होला। ल, त्यतिन्जेलसम्मको लागि सबैजनाको आजको शनिबार शुभ रहोस्, ह्याप्पी बितोस्। सबैजनालाई have a good day,